एआई आफैले हामीलाई एआई सिकाउन सक्छ। गुगल जेमिनाईको हेल्पबाट मैले एउटा 30 डेको प्लान बनाएँ कि डे बाई डे म यो कुरा सिक्छु अनि whatever I learn here, त्यो कुरालाई म तपाईँको अगाडि बताउँदैछु। To begin with, why Google Gemini? Google Gemini नै किन? ChatGPT was the first which we know everywhere, okay? Grok, Claude Code, Perplexity, so many chat model are there. किन मैले गुगल जेमिनाई रोजेँ त? First of all, it is Google ecosystem. Google जेमिनाईसँग आफ्नो गुगल इकोसिस्टम छ, जहाँ हामीले जिमेल, इन्टरनेट, युट्युबदेखि लिएर सबै कुरालाई लिङ्क गरेर साथमा युज गर्न सक्छौँ। That was the best part I feel. And second most best part के थियो भन्दाखेरि, नर्मल्ली मैले अरू एआई मोडल युज गरेर हेरेँ, ChatGPT, Claude Code, Perplexity, so many other thing. Free model use गर्नको निम्ति धेरै रेस्ट्रिक्सनहरू छ, लिमिटेसनहरू छ। यति समय युज गर्न मिल्छ या दिनको यतिवटा क्वेसन मात्र सोध्नु पर्छ, त्यसपछि प्रो मोडल किन्न लगाउँछ। र बेसिक सिक्नको निम्ति सुरुमै प्रो मोडल किन्नु I think it was waste of money, किनकि एआईलाई राम्रोसँग बुझेको छैन, राम्रोसँग युज कसरी गर्ने थाहा छैन, अनि सिधै प्रो मोडल किन्ने सिक्नको निम्ति, and that was waste of money. But Google Gemini has like awesome feature. तपाईँले गुगल जेमिनाईको एउटा फास्ट मोडल छ, त्यहाँ मोडलबाट तपाईँले अनलिमिटेड जति चाह्यो तपाईँले युज गर्न सक्नुहुन्छ, जति चाह्यो तपाईँले कुराकानी गर्न सक्नुहुन्छ इन अडियो मोड। यदि तपाईँले ल्यापटपमा युज गर्दै हुनुहुन्छ भने या तपाईँले एन्ड्रोइड या आइओएसमा पनि युज गर्न सक्नुहुन्छ। There is another AI chat model which is I think Copilot. कोपाइलटमा पनि तपाईँले फ्री भर्सनमा धेरै कुरा सिक्न सक्नुहुन्छ। त्यहाँ कुनै रेस्ट्रिक्सन छैन, लिमिटेसन छैन, तपाईँले चाहे जति युज गर्न सक्नुहुन्छ फ्री मोडलमा। And free model is enough. जो सर्भिसहरू छ नि हाम्रो निम्ति इनफ छ, किनकि हामी त्यस्तो एडभान्स एआई युजर होइन, एडभान्स कोडर पनि होइन। त्यो कारणले हामीले फ्री मोडलमै जति कुरा युज गर्न सक्छौँ, it is too much for us. मैले गुगल जेमिनाईलाई या कुनै पनि एआई मोडललाई सिक्नको निम्ति गुगल जेमिनाईसँग एउटा लेसन प्लान बनाएको थिएँ, 30 डे लेसन प्लान। त्यो लेसन प्लानको आधारमा मैले यसलाई सिक्दै सिक्दै गएँ। It's more than one month and I feel like yeah, this was something good decision I took for me. यदि तपाईँ चाहनुहुन्छ भने त्यो लेसन प्लानलाई पनि म पछि तपाईँलाई कमेन्ट सेक्सनमा ट्याग गर्न सक्छु, यदि एनीबडी इन्ट्रेस्टेड हुनुहुन्छ। र यदि तपाईँसँग अरू कुनै मेथडहरू छ भने त्यो पनि तपाईँले मलाई सजेस्ट गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल, कुनै पनि एआई मोडललाई युज गर्नुभन्दा पहिला there are some specific settings जुन हामीले चाहिँ टगल गर्नुपर्ने या त्यसलाई म्यानेज गर्नुपर्ने जरुरी हुन्छ, किनकि हामीले ऱ्यान्डम रूपमा यत्तिकै कुनै क्वेसन सोधिरहेका छौँ या कुनै एउटा फोटो जेनेरेट गरिरहेका छौँ, हामीलाई लाग्छ हामी एक्सपर्ट भइसक्यौँ। It doesn't work that way. Right now I am on my computer screen. Google जेमिनाईलाई access गर्नको निम्ति तपाईँले कुनै पनि ब्राउजर युज गर्न सक्नुहुन्छ, जहाँ तपाईँले माथि सर्च बारमा गएर gemini.google तपाईँले सर्च गर्नुभयो भने गुगल जेमिनाईलाई एसेस गर्न सक्नुहुन्छ। स्पेसल्ली यदि तपाईँले क्रोम ब्राउजर नै युज गर्नुभयो भने अझै बेटर हुन्छ, किनकि क्रोम ब्राउजर गुगलको सर्च इन्जिन भएको कारणले, गुगलले आफै डिजाइन गरेको ब्राउजर भएको कारणले it is quite easier for using so many thing which Google's offers हो के। इन्टरफेस तपाईँलाई देखाउँदैछु, एउटा चाहिँ व्हाइट कलरमा छ र एउटा ब्ल्याक कलरमा छ। यो चाहिँ तपाईँले थेमबाट चेन्ज गर्न सक्नुहुन्छ, नथिङ that technical. तपाईँले यो कुरा बुझ्न जरुरी छ जब म कुनै कुरा एक्सप्लेन गरिरहेको छु, बताइरहेको छु, यो जब जब म ब्ल्याक मोडलमा या ब्ल्याक इन्टरफेसमा आइरहेको छु, त्यसको मतलब हो कि यो प्लस यो पर्चेस गरेको प्रो मोडल हो के। रिसेन्टली जब मैले 30 डेको प्लान बनाएर एआई सिकेँ, जेमिनाईलाई सिकेँ, त्यसपछि अझ डिप डाउन केही कुरा सिक्नको निम्ति मैले यसको प्लान पर्चेस गरेर तपाईँलाई चाहिँ बताउनको निम्ति मैले अलग अलग थेम युज गरिरहेको छु, ताकि जब म कालो ब्याकग्राउन्डमा जान्छु यो तपाईँले बुझ्न जरुरी छ कि म प्रो मोडलमा देखाउँदैछु, जब म सेतोमा आउँछु त्यो म फ्री मोडलमा देखाउँदैछु। गुगल जेमिनाई युज गर्नको निम्ति तपाईँसँग एउटा गुगलको एकाउन्ट हुनु जरुरी छ। यदि तपाईँले कुनै पनि सेक्सनमा यदि गुगल एकाउन्ट जिमेल एड गर्नुभएको छ भने अटोमेटिकली यो चाहिँ यहाँ कन्फिगर हुन आउँछ। यदि तपाईँले लगइन गर्नुभएको छैन भने आफ्नो आइडी लगइन गर्न सक्नुहुन्छ and it is basic thing to do it. सिक्नको निम्ति सधैँ बेसिक मोडलबाटै सुरु गर्नुहोस्, डाइरेक्ट प्रो मोडल सर्च गर्न नथाल्नुहोस्। It is waste of money, okay, that is my personal opinion. तर तपाईँसँग धेरै पैसा छ भने it's on you, I don't mind, okay. ल, अब जेमिनाईलाई युज गर्नुभन्दा पहिले है त, सबैभन्दा पहिले हामीले केही सेटिङहरू छ जसलाई चाहिँ हामीले ठिक गर्नुपर्ने हुन्छ। यो जेमिनाई लेखेको छेउमा तपाईँले यहाँ देख्नुहुन्छ एक्सपान्ड मेनु, यहाँ तपाईँले क्लिक गर्नुभयो भने यहाँ तल तपाईँले सेटिङ एन्ड हेल्प पाउनुहुन्छ। Click here, here are so many option. यहाँ धेरै अप्सन छ जसलाई वान बाई वान म कभर गर्न चाहँदैन, किनकि यो बेसिक लेभलको अन्डरस्ट्यान्डिङ म तपाईँलाई बताउन चाहन्छु। केही सेटिङहरू छ जो हामीले गर्न जरुरी छ, that only. Okay, यहाँ सेकेन्डमा पर्सनल कन्टेक्स्ट क्लिक गरेपछि तपाईँले यो इन्टरफेस देख्नुहुनेछ। यो इन्टरफेस के को निम्ति भन्ने कुरा है त। जेमिनाई या गुगल जेमिनाई भनेको गुगल सर्च जस्तो होइन, हामीले बुझ्नुपर्ने कुरा। धेरैजनाले चाहिँ हामीले गुगल सर्च जस्तै युज गरिरहेका हुन्छौँ, गुगल सर्च होइन। फर्स्ट अफ अल एआईलाई कम्प्लिटली युज गर्नको निम्ति जेमिनाईलाई एउटा सर्च इन्जिन मात्र नभएर आफ्नो पर्सनल एसिस्टेन्ट, यो मेरो पर्सनल एसिस्टेन्ट हो, मेरो हेल्पर हो, त्यसको रूपमा हामीले हाम्रो माइन्डलाई मेकअप गर्नु जरुरी छ। अब पर्सनल एसिस्टेन्टले हामीलाई फुल्ली एसिस्ट गर्नको निम्ति म को हुँ, म के चाहन्छु भन्ने कुरालाई चाहिँ जेमिनाईले बुझ्नुपर्छ, नत्र ऱ्यान्डम मैले केही पनि सर्च गरेँ भने यत्तिकै ऱ्यान्डम जवाब दिइरहेको हुन्छ जो मलाई युजफुल नहुन सक्छ। त्यही कारणले यो पर्सनल कन्टेक्स्टमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फर्स्ट अप्सन छ मेमोरी, यसलाई चाहिँ यो सधैँ अन राख्नुहोस्। अब यसले के गर्छ भन्दाखेरि जति पनि तपाईँले च्याट गर्नुहुन्छ गुगल जेमिनाईसँग, त्यो च्याट बेसिसको आधारमा यसले तपाईँको इन्ट्रेस्ट, तपाईँ कसरी कुरा गर्नुहुन्छ, के के कुराहरू तपाईँलाई मनपर्छ र कुन खालको एन्सर तपाईँ चाहनुहुन्छ, त्यसको आधारमा यसले त्यो च्याट मोडललाई पर्सनलाइज गर्दै लान्छ तपाईँको युजको निम्ति, बेस्ट युजको निम्ति। त्यसैले यसलाई अन राख्नु। दोस्रो छ your instruction for Gemini, यसलाई पनि तपाईँले अन राख्नुपर्ने हुन्छ है त। तपाईँ जेमिनाईले कुन रूपमा तपाईँलाई एसिस्ट गरेको चाहनुहुन्छ। I already told you कि जेमिनाई भनेको च्याट मोडल मात्रै होइन, गुगल सर्च इन्जिन मात्रै होइन, यो एउटा पर्सनल एसिस्टेन्ट हो। त्यही कारणले गुगल तपाईँसँग कसरी बिहेभ गरेको चाहनुहुन्छ this Gemini model, त्यसको आधारमा तपाईँले यसलाई सही तरिकाले युज गर्न सक्नुहुन्छ। यहाँ छन् एड अप्सन, तपाईँले एड अप्सनबाट यहाँ कम्प्लिटली आफ्नो बारेमा डिटेल तपाईँले मेन्सन गर्न सक्नुहुन्छ है त। Tell Google Gemini explain who you are, तपाईँ को हुनुहुन्छ, तपाईँले किन युज गर्दै हुनुहुन्छ, तपाईँले के चाहनुहुन्छ, सबै कुरा तपाईँले जेमिनाईलाई बताउनु सुरुमा, ताकि नेक्स्ट टाइमबाट तपाईँले कुनै पनि कुरा सर्च गर्नुहुन्छ त जेमिनाईलाई कन्टेक्स्ट थाहा छ, यो यस्तो व्यक्ति हो, यसले यो कुरा खोजिरहेको छ, तपाईँको स्पेसिफिक इन्ट्रेस्टको आधारमा यसले तपाईँलाई रिप्लाई गर्छ। अब म तपाईँलाई एउटा फाइल देखाउँदैछु। मैले यहाँ एउटा वर्ड फाइल क्रिएट गरेको थिएँ, कन्टेक्स्ट फर एआई भनेर लेखेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो मैले एउटा 2 पेजको कन्टेक्स्ट लेखेँ कि म जेमिनाई किन युज गर्दैछु, म को हुँ भन्ने विषयमा। म डाइरेक्ट यहाँ सुरु गरेको छु। I am Dilip, म 33 इयर्स भइसकेँ, म नेपालमा छु र अहिले करेन्टली अरू कुनै ठाउँमा छु। कम्प्लिट डिटेल, म को हुँ, ओके, म के गरिरहेको थिएँ, अहिले म के गरिरहेको छु, म कति वर्षको भएँ र म जेमिनाईबाट के चाहन्छु भनेर कम्प्लिट कुरा मैले यहाँ लेखेको छु। कम्प्लिटली म कुन काम गर्छु, कति समय काम गर्छु, म मेन्टल स्ट्याटस मेरो के छ, इमोसनल्ली म कुन कन्डिसनमा छु, सबै कुरा मैले यहाँ मेन्सन गरेको छु, ताकि जेमिनाईले जब मलाई कुनै पनि कुरा रेस्पोन्ड गर्छ, पर्सनलाइज रूपमा, मेरो पर्सनल एसिस्टेन्टको रूपमा उसले काम गर्छ। एन्ड अनदर थिङ, स्पेसिफिकली यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले के के कुरा युज गरिरहेको छु। ओके, मैले के के कुरा युज गरिरहेको छु भन्नुको अर्थ चाहिँ मैले कुन कुन डिभाइसहरू युज गरिरहेको छु। I use laptop, Intel Core 3 use गरिरहेको छु, 8 GB RAM छ, सबै कुरा, कुन मोबाइल युज गर्दैछु अनि कुन एप्लिकेसनबाट मैले भिडियो एडिट गरिरहेको छु, सबै कुरा मैले यहाँ मेन्सन गरेको छु। यसको एउटै कारण छ, त्यो कारण हो कि नेक्स्ट टाइम जब गुगल जेमिनाईलाई म कुनै पनि कुरा सोध्छु, मलाई कुनै पनि फिचर्स मेरो ल्यापटपमा या मेरो मोबाइलमा केही म प्रब्लम भयो, म सोध्न चाहन्छु भने म डाइरेक्ट सोध्न सक्छु। मैले बार बार त्यो मेन्सन गर्न जरुरी छैन, किनकि जेमिनाईलाई थाहा छ म कुन डिभाइस युज गरिरहेको छु। It is very easy and useful. यो पार्ट तपाईँले मिस गर्नै हुन्न यदि तपाईँ जेमिनाईलाई बेस्ट तरिकाले युज गर्न चाहनुहुन्छ या कुनै पनि च्याट मोडल युज गर्दै हुनुहुन्छ, च्याट जिपिटी, पर्प्लेक्सिटी, ग्रक या एनिथिङ, यो कन्टेक्स्ट तपाईँले उसलाई दिन जरुरी छ। अब यो फ्री मोडल भएको कारणले मैले यहाँ अहिले कुनै पनि कन्टेक्स्ट एड गरेको छैन, यो जस्ट तपाईँलाई देखाउनको निम्ति। तर यदि तपाईँले मेरो पर्सनल युजको यसमा जानुभयो भने यो प्रो मोडलमा तपाईँले देख्न सक्नुहुन्छ, यहीँ एक्सपान्ड मेनुमा यहाँ अलिकति थोरै डिफ्रेन्ट छ, तर it's almost same. Okay, यहाँ सेटिङमा गएर मैले चाहिँ तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। यदि तपाईँ फ्री मोडलको सेटिङमा आएर यहाँ देख्नुभयो भने यहाँ पर्सनल कन्टेक्स्ट लेखेको छ भने तपाईँ प्रो मोडलमा जानुहुन्छ भने यहाँ चाहिँ पर्सनल इन्टेलिजेन्स लेखेको छ। Quite different. Okay, personal context र पर्सनल इन्टेलिजेन्समा धेरै डिफ्रेन्स छ, धेरै भिन्नता छ, तर अलमोस्ट काम गर्ने तरिका एउटै छ। म तपाईँलाई त्यो एक्सप्लेन गर्छु। अब पर्सनल इन्टेलिजेन्समा क्लिक गर्नुभयो भने यहाँ सेम तपाईँले पाउनुहुन्छ मेमोरी, मैले टगललाई अन गरेको छु, जो कुरा चाहिँ म च्याट गरिरहेको छु त्यो कुरा चाहिँ गुगल जेमिनाईले याद गर्नको निम्ति। एन्ड दोस्रो छ कनेक्टेड एप। गुगल जेमिनाईसँग तपाईँले धेरै अरू एप्लिकेसनलाई साथमा कनेक्ट गर्न सक्नुहुन्छ र ती एप्लिकेसनमा भएको तपाईँको इन्फर्मेसनलाई पनि साथमा गुगल जेमिनाईले न्यारो डाउन सर्च गरेर तपाईँलाई इजी यस तरिकाले तपाईँलाई एसिस्ट गर्न सक्छ। अब यहाँ कनेक्टेड एप तपाईँले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ गुगल वर्क स्पेस, गुगलका जति पनि एप्लिकेसनहरू छन्, Gmail, Google Calendar, Google Docs, Google Drive, सबै एप्लिकेसनलाई मैले यहाँ अन गरेर राखेको छु। तपाईँले पनि अन गर्नुहोस्, किनभने नेक्स्ट टाइम म जब कुनै पनि कुरा मेरो इमेलमा भएको कुरा उसलाई जेमिनाईलाई सोध्छु, उसले इमेलबाट सर्च गरेर मलाई राइट एन्सर दिन्छ। एनिथिङ जो पनि गुगल सर्च इन्जिनभित्र म रिलेटेड कनेक्टेड छु, त्यो सबै कुरालाई उसले मलाई सर्च गरेर दिन सक्छ। इभन गुगल फोटो र इभन युट्युब पनि मैले लिङ्क गरेको छु। तर फ्री मोडलमा पनि तपाईँले यो गर्न सक्नुहुन्छ। म त्यसको निम्ति तपाईँलाई बताउने छु। त्योभन्दा पहिला चाहिँ मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ जसरी फ्री मोडलमा कन्टेक्स्टमा गएर तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ मैले बताएँ र म तपाईँलाई प्रो मोडलमा देखाउँदैछु। मैले पनि यहाँ पर्सनल इन्टेलिजेन्समा क्लिक गरेर यहाँ इन्स्ट्रक्सन फर जेमिनाई छ नि, यहाँ क्लिक गरेर यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँ यति धेरै मेरो कन्टेक्स्ट दिएको छु जेमिनाईलाई कि Gemini knows me now. देखिए जेमिनाईलाई थाहा छ कि म को हुँ भन्ने कुरा राम्रोसँग। अब यो लामो लामो टेक्स्ट मैले एड गरेको कारणले एकैपटक मैले यहाँ एड गरेर पुरै पेस्ट गरेको थिएँ। यो कन्टेक्स्टलाई साथमा मैले कपी गरेरै डाइरेक्ट यहाँ पेस्ट गर्दाखेरि यसले लिन मानेन, सबमिट गऱ्यो भने यहाँ इरर देखाउँछ। I don't know exactly what is the reason, maybe लामो भएर हो के भयो। त्यही भएर मैले चाहिँ सानो सानो फर्मेटमा यसरी सानो सानो कपी गरेर मैले एड गरेर यहाँ हालेको कारणले यहाँ तिनवटा प्याराग्राफ छन्। ओके, तपाईँले पनि यस्तै गरेर एड गर्न सक्नुहुन्छ यहाँ कुनै पनि कुरा। र coming back to connected app, personal इन्टेलिजेन्सभित्रै यो प्लस मोडलमा तपाईँले कनेक्टेड एप देख्नुभएको थियो यसरी भने तपाईँको फ्री मोडल तपाईँले सुरुमा युज गर्दै हुनुहुन्छ भने तपाईँ फ्री मोडलमा पनि यहाँ तपाईँले डाइरेक्ट देख्न सक्नुहुन्छ कनेक्टेड एप। यहाँ तपाईँले क्लिक गरेर सबै गुगल वर्क स्पेस छ नि, वर्क स्टेसन, यसलाई तपाईँले यो टगललाई चाहिँ सधैँ अन राख्नुहोला। यस्तो गर्नुभयो भने तपाईँलाई आफ्नो जेमिनाईलाई पर्सनल रूपमा युज गर्न सक्नुहुन्छ। र कुनै पनि टाइममा तपाईँलाई जेमिनाईको फर्स्ट इन्टरफेसमा तपाईँलाई जान छ भने यहाँ माथि तपाईँले जेमिनाई देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुभयो भने तपाईँ मेन इन्टरफेसमा तपाईँ जान सक्नुहुन्छ। अब one more easiest thing to do it, okay, तपाईँले बार बार सेटिङमा गएर पर्सनल कन्टेक्स्टमा तपाईँले यहाँ आफ्नो कन्टेक्स्ट एड गर्न चाहनुहुन्न भने पनि कुनै पनि टाइममा तपाईँलाई कुनै पनि कुरा याद आयो, तपाईँ चाहनुहुन्छ जेमिनाईले त्यो कुरा याद गरोस्, तपाईँले डाइरेक्ट जेमिनाईको यहाँ फर्स्ट इन्टरफेसमै गएर टाइप गर्न सक्नुहुन्छ, रिमेम्बर I have a cat. यसरी तपाईँले डाइरेक्ट इन्स्ट्रक्सन दिएर यसरी रिमेम्बर भनेर लेख्नुभयो भने पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, noted I will keep that in mind in our future conversation. अब मैले मसँग बिरालो छ भनेर मैले लेखेँ यत्तिकै, मसँग छैन, okay, just for general information. र यहाँ तपाईँले देख्न सक्नुहुन्छ noted I will keep that in mind for our future conversation. अब यसरी पनि तपाईँले जेमिनाईलाई इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। र टु बी प्रिसाइज, जेमिनाईलाई कसरी बिहेभ गरोस् तपाईँ चाहनुहुन्छ, लाइक you want कि मलाई सर्ट खालको एन्सर मनपर्छ, मलाई लङ एन्सर मनपर्छ, या कुनै पनि कुरा जो तपाईँ चाहनुहुन्छ कसरी एक्सप्लेन गरोस्, त्यो तपाईँले यहीँ इन्स्ट्रक्सन सेक्सनमै गएर त्यो इन्स्ट्रक्सन सेक्सनमा तपाईँले बताउन सक्नुहुन्छ। यसलाई मलाई सर्ट टाइपको एन्सर मनपर्छ यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, या तपाईँलाई ब्रिफ एन्सर मनपर्छ, anything you want you can add here. Back to our conversation here, म तपाईँलाई केही कुरा बताउन चाहन्छु एडिसनल। यहाँ तपाईँले राइट साइडमा यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। फर्स्ट अफ अल छ न्यू च्याट। कुनै पनि च्याट तपाईँले युज गर्नको निम्ति न्यू च्याटमा क्लिक गरेर यहाँ च्याट सुरु गर्न सक्नुहुन्छ। यहाँ नोटबुक भनेर देखाएको छ। मैले रिसेन्टली नोटबुक एलएम जो पनि एउटा एआई मोडल नै हो, फुल डिप रिसर्च गर्नको निम्ति अझ सिक्नको निम्ति त्यो हामीले युज गर्न सक्छौँ। मैले त्यो कुरा अहिले सिक्दैछु basically, maybe some in upcoming video म तपाईँलाई त्यसको बारेमा पनि बताउनेछु। यहाँ मसँग फुल नोट बनाएर यसको विषयमा मैले चाहिँ फुल रिसर्च गरेर अध्ययन गरिरहेको छु रिसेन्टली। सो तपाईँलाई इन्ट्रेस्टेड छ भने एआईलाई अझै भास्ट तरिकाले सिक्ने तपाईँको मन छ भने तपाईँ यो च्यानलमा कनेक्टेड रहन सक्नुहुन्छ। I will keep uploading few more, most possibly so many upcoming video. Okay, तपाईँलाई पनि हेल्प हुनेछ र इभन म यहाँ एक्सप्लेन गरिराख्दाखेरि म आफैलाई पनि अझ धेरै ज्ञान भइरहेको छ, and it is wonderful experience. Anyway, हामी थियौँ यो सेक्सनमा new chat, my stuff, and यहाँ तपाईँले देख्न सक्नुहुन्छ Gems, Google Gems. By far it is most interesting thing I have learn. Okay, general आइडियाको निम्ति गुगल जेम्सभित्र गएर तपाईँले पर्सनलाइज एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ।
इजिएस्ट मेथडमा जो तपाईँको इन्स्ट्रक्सनबाट एक्ट गरिरहेको हुन्छ, तपाईँले कुनै पनि कुरा तपाईँ एड गरेर इजिली कुनै पनि टपिक दिनुभयो या कुनै पनि कुरा गर्नुभयो भने तपाईँलाई एउटा पर्सनल यस्तो टचको साथमा त्यसले रेफरेन्स दिइरहेको हुन्छ। यहाँ मैले दुईवटा जेम्स क्रिएट गरेको थिएँ, स्क्रिप्ट स्ट्राटेजिस्ट भनेर, किनभने मैले जेमिनाईलाई चाहिँ यसरी बताएको छु, जो इन्स्ट्रक्सन छ त्यहाँ चाहिँ म कन्टेन्ट क्रिएट गर्न चाहन्छु, म भिडियो बनाउन चाहन्छु र म एआईबाट धेरै कुरा सिकेर त्यसलाई चाहिँ मेरो पर्सनल इन्ट्रेस्टको साथसाथमा त्यसलाई चाहिँ इन्कम जेनेरेट गर्ने कुरामा गर्न चाहन्छु भनेर मैले इन्स्ट्रक्सन दिएको कारणले मैले स्क्रिप्ट स्ट्राटेजिस्ट भनेर यहाँ जेम क्रिएट गरेको छु। यसको विषयमा म तपाईँलाई अहिले बताउन, I don't want to confuse, अलिकति कन्फ्युज हुनसक्छ। यहाँ तपाईँले गएर हेर्नुभयो भने तल छ यहाँ च्याट, च्याटको भित्रमा यहाँ तपाईँले धेरै च्याटहरू पाउनुहुन्छ। Financial freedom plan, AI learning, picture enhance, scripting, यो मेरो पर्सनल इन्ट्रेस्टको कुरा हो, यो तपाईँले आफ्नो तरिकाले अर्गनाइज गर्न सक्नुहुन्छ। यहाँ केही पनि कुरा तपाईँले यहाँ सर्च गर्नुभयो या टाइप गर्नुभयो यो सेक्सनमा आस्क जेमिनाई भने त्यो चाहिँ यहाँ साइडमा देखाउन थाल्छ। अनि तपाईँले यहाँ कुनै पनि अप्सनको तिनवटा डटमा क्लिक गर्नुभयो भने यसलाई चाहिँ तपाईँले पिन गर्न सक्नुहुन्छ। मैले यहाँ दुईवटा पिन गरेर माथि राखेको छु किनभने म त्यो कुरालाई धेरै युज गर्छु। दोस्रो चाहिँ रिनेम गर्न सक्नुहुन्छ, नाम तपाईँले कुनै पनि कुरा राख्न सक्नुहुन्छ। यो सजेसन म तपाईँलाई deeply from my personal experience दिन चाहन्छु। जहिले पनि तपाईँले कुनै पनि च्याट गर्दै हुनुहुन्छ भने नयाँ नयाँ न्यू न्यू च्याट क्रिएट नगर्नुहोस्, एउटा सेक्सन क्रिएट गर्नुहोस्। केही विषयमा तपाईँ कुरा गर्न चाहनुहुन्छ, तपाईँले बार बार त्यो सेक्सनमै गएर च्याट गर्नुहोस्। तपाईँले यहाँ हेर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ कि म कुनै पनि कुरा जो फाइनेन्सियल फ्रिडमको बारेमा कुरा गर्दैछु भने यही सेक्सनमा गएर मात्रै कुरा गर्छु, यही सेक्सनमा म कुरा गर्छु, अर्को सेक्सनमा गएर म फेरि त्यो कुरा सोध्दिनँ। यस्तो गऱ्यो भने चाहिँ कन्टिन्युस जो छ नि कन्सिस्टेन्सी, एउटै कुरालाई बार बार मैले त्यहाँ पुस गरेको कारणले जेमिनाईले पुरा कन्भर्सेसनलाई अन्डरस्ट्यान्ड गर्छ कि हामीले केही विषयमा कुरा गरिरहेको छौँ। नयाँ नयाँ च्याट खोल्नुभयो भने यो अलिकति कन्फ्युज हुनसक्छ र अलिकति जेनेरिक रोबोटिक टाइपको एन्सर आउन सक्छ। जस्तै एआई लर्निङ भनेर मैले यहाँ दिएँ भने जति पनि कुरा एआईको विषयमा लर्निङ गरिरहेको छु म यहीँ एड गर्छु। ओके, मैले भर्खरै यहाँ समराइज गर्न भनेको छु, I want you to summarize our conversation till today and give me 10 important thing that I should remember. मैले रिमेम्बर गर्नुपर्ने 10वटा कुरा बताऊ भनेर मैले दिएको थिएँ। अनि यहाँ चाहिँ सबै कुरा जे जे मैले सिकिरहेको छु यो दिएको छ। यसरी चाहिँ पर्सनलाइज रूपमा ओके तपाईँले जहिले पनि च्याट गर्दाखेरि चाहिँ अलग अलग न्यू च्याट क्रिएट नगर्नुहोस्। मैले नेपालीमा पनि कम्प्लिटली एउटा स्क्रिप्ट राइटिङ गरिरहेको छु, त्यो मेरो पर्सनल इन्ट्रेस्ट भएको कारणले अलिकति मैले लर्निङ गरिरहेको छु, आफैलाई इनर रूपमा स्ट्रेन्थेन गर्नको निम्ति मोटिभेसनल टाइपको बुकहरू म पढिरहेको हुन्छु। त्यही कारणले केही भिडियोहरू मैले फेसबुकमा र टिकटकमा पनि अपलोड गरिरहेको हुन्छु। त्यही कारणले मैले यहाँ एउटा सेक्सन अपलोड गरेको छु जहाँ लेखेको छु स्क्रिप्टिङ भनेर। ओके, यहाँ दुईवटा सेक्सन छ, एउटा चाहिँ स्क्रिप्टिङ छ, एउटा स्क्रिप्टिङ फर टेक। यो स्क्रिप्टिङ टेक चाहिँ मैले यो च्यानलको निम्ति अलिकति विशेष प्राथमिकता दिनको निम्ति गरिरहेको छु। तर यहाँ स्क्रिप्टिङ देख्नुभयो भने चाहिँ दोस्रोमा चाहिँ यहाँ कम्प्लिट तपाईँले नेपालीमा देख्न सक्नुहुन्छ, सबै कुरा मैले नेपालीमा बताएको छु। अब यहाँ इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि मैले कुनै पनि कुरा इङ्ग्लिसमा लेखेँ भने पनि यसले यहाँ नेपालीमै उत्तर दिइरहेको छ। कारण के भन्दाखेरि सुरुमा जो तपाईँलाई म बताएँ जहाँ जेमिनाईको इन्स्ट्रक्सन सेक्सन थियो नि सुरुमा जहाँ एड गर्नुहुन्छ त्यहाँ मैले बताएको छु यो स्पेसिफिक यो फोल्डरमा गएर यो सेक्सनमा गएर मैले कुनै पनि कुरा सोधेँ भने तैँले चाहिँ मलाई नेपालीमै रेस्पोन्ड दिनुपर्छ, नेपालीमै तैँले एन्सर दिनुपर्छ। इभन दो मैले इङ्ग्लिसमा सोध्न सक्छु तर तैँले नेपालीमै रेस्पोन्ड दिनुपर्छ। And this is how you can organize your chat. Okay, तपाईँले आफ्नो च्याटलाई यसरी अर्गनाइज गर्न सक्नुहुन्छ। नयाँ नयाँ च्याट नखोल्नुहोस्, it is my personal suggestion. Okay, and moving further, what if केही कुरा तपाईँले सर्च गर्नुहुन्छ पर्सनल कुरा, तर तपाईँ चाहनुहुन्न कि च्याट जिपिटी या कुनै पनि एआई मोडलले त्यो कुरा याद गरोस् टेम्पोररी, जेमिनाईमा त्यसको पनि अप्सन तपाईँले पाउनुहुन्छ। यहाँ तपाईँले, म तपाईँलाई फ्री भर्सनमै देखाउँछु, तपाईँले आफ्नो प्रोफाइलको छेउमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेम्पोररी च्याट। यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ टेम्पोररी च्याट गर्न सक्नुहुन्छ। What does it mean? For better understanding, normally हामीले कुनै पनि कुरा ब्राउज गर्दाखेरि पहिला पहिला क्रोम ब्राउजरमा कुनै पनि ब्राउजमा त्यहाँ एउटा अप्सन हुन्थ्यो नि इन्कग्निटो मोड, जहाँ टेम्पोररी तपाईँले च्याट गर्न सक्नुहुन्छ। कुनै पनि पर्सनल डिप कुरा तपाईँले सर्च गर्न चाहनुहुन्छ तर त्यो कुरा तपाईँलाई चाहिँ जेमिनाईलाई चाहिँ पछि याद गरोस्, त्यसको बेसमा रिप्लाई दियोस् त्यो चाहनुहुन्न भने तपाईँले यहाँ कुनै पनि पर्सनल कुरा तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसको फिचर चाहिँ जब तपाईँले त्यो कुरा सर्च गरेर भ्याउनुभयो, जेमिनाई क्लोज गर्नुभयो भने त्यो कुरा अटोमेटिक डिलिट हुन्छ। त्यसको बारेमा वरी गर्नुपर्ने, चिन्ता लिनुपर्ने कुनै पनि कुरा छैन।
जेमिनाईसँग इन्टरेक्ट गर्नको निम्ति टाइपिङ भन्दा पनि voice model I prefer more far better हो कि अझ ल्यापटपमा भन्दा पनि मोबाइलमा it is awesome to interact with Gemini, किनभने जति फास्ट हामी लेख्न सक्दैनौँ त्यति फास्ट हामी बोल्न सक्छौँ, राइट? सो जेमिनाईको इन्टरफेस तपाईँ ल्यापटपमा युज गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ युज माइक्रोफोन, यसलाई तपाईँले अन गर्नुहोस्, allow while using this site। अब जेमिनाईले मैले बोलेको कुरा डाइरेक्ट सुन्छ र यहाँ यो च्याटिङ सेक्सनमा मैले बार बार टाइप गर्नु पर्दैन। So let's begin with what are the best uses to learn Gemini. Okay, you can see here directly यहाँ टाइप भएको छ। अनि मैले चाहिँ यहाँ ग्रामरली भनेर एउटा एडिसनल फिचर्स एड गरेको छु, किनभने कोडहरू अलिकति ग्रामेटिकली रङ भयो भने यसले चाहिँ मलाई इजिली कभर गर्न हेल्प गरिरहेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ भेरी लङ पर्सनलाइज एन्सर आएको छ। तर फर्स्ट टाइम तपाईँले यसरी सर्च गर्नुभयो भने यो खालको तपाईँलाई एन्सर नदिन सक्छ। एन्ड त्यसको कारण हो जेमिनाईलाई तपाईँको ब्याकग्राउन्ड थाहा छैन, तपाईँ को भन्ने विषयमा राम्रोसँग उसले थाहा पाएन भने यो फिचर्स चाहिँ जेमिनाईले पक्कै पनि यो खालको ब्रिफ एन्सर तपाईँलाई नदिन सक्छ। र मुभिङ फर्दर, यो माइक्रोफोनकै साइडमा यहाँ अर्को अप्सन छ। यहाँ चाहिँ यो जेमिनाईका केही मोडलहरू हामी हेर्न सक्छौँ जो चाहिँ रेस्पोन्ड गर्ने मोडल हो, फास्ट, थिङ्किङ एन्ड प्रो छ। प्रो मोडल चाहिँ specially complex mathematic problem solve गर्नुको निम्ति युज गर्न सकिन्छ। फास्ट मोडलमा चाहिँ एकदम फास्ट फास्ट यसले रिप्लाई दिन्छ बेसिक लेभलमा। थिङ्किङ मोडलमा चाहिँ अलिकति डिप रिसर्च गर्नु पर्यो, धेरै डिपली कुनै पनि टपिकमा तपाईँलाई रिसर्च गर्नु छ भने तपाईँ त्यहाँ थिङ्किङ मोडल युज गर्न सक्नुहुन्छ। हामीले अनलिमिटेड एसिस लिन सक्छौँ र युज गर्न सक्छौँ फ्रीमै यो फास्ट मोडलमा है त। थिङ्किङ मोडल तपाईँले युज गर्नुभयो भने यहाँ चाहिँ लिमिटेसन छ, मन्थली केही अलिकति टोकन दिएको छ, त्यति हामीले युज गर्न सक्छौँ। तर तपाईँले चाहिँ फास्ट मोडलमा चाहिँ अनलिमिटेड तपाईँले युज गर्न सक्नुहुन्छ। प्रो मोडलमा जानुभयो भने पनि प्रो मोडलमा पनि सेम फिचरहरू छ, फास्ट, थिङ्किङ, प्रो र Google AI Pro। Fast model is in free model, it is unlimited. Now in thinking model, thinking मोडलमा के छ भन्दाखेरि फ्री मोडलमा जति पनि कुराहरू हामीले युज गर्छौँ same it act but in better way, तर अझै धेरै टोकनहरू हामीलाई दिन्छ। जति टाइम हामीले फ्री मोडलमा युज गर्न सक्थ्यौँ त्योभन्दा धेरै हामीले यहाँ थिङ्किङ मोडललाई पनि युज गर्न सक्छौँ to solve some complex problems. So जो मैले बेसिक एउटा क्वेसन यहाँ एड गरेको थिएँ, what are the best way to learn Gemini, okay, यसको यहाँ केही तपाईँले जेनेरिक एन्सर तपाईँले पाउनुभएको छ। If we use the same question on thinking model, it will give us more vast. Okay, let me show you. मैले थिङ्किङ मोडलमै क्लिक गरेर हेरेँ। Now you can see here, अघि फास्ट मोडलमा अलिकति फास्ट यसले रेस्पोन्ड दिएको थियो भने अब थिङ्किङ मोडलमा चाहिँ अलिकति यसरी टाइम लगाउँदैछ। Now thinking मोडलमा रेस्पोन्ड आइसकेको छ। तपाईँ आफैले ट्राई गरेर हेर्नुहोस्, अलिकति कम्प्लेक्स र अलिकति भास्ट टाइपको एन्सर यसले दिन्छ। एआईलाई प्र्याक्टिकल्ली युज गऱ्यौँ भने it is more better. तपाईँले पनि यसरी भिडियो हेर्दै गर्दाखेरि साथमा चाहिँ आफ्नो मोबाइलमा या ल्यापटपमा चाहिँ एआईको यो इन्टरफेस खोलेर प्र्याक्टिस गर्नुभयो भने it is very useful. This is my personal experience. Now moving to my left, यहाँ टुल्सहरू तपाईँ देख्न सक्नुहुन्छ, create image, canvas, deep research. Pro भर्सनमा पनि तपाईँले गएर हेर्नुभयो भने यस्तै अप्सन तपाईँले यहाँ पाउनुहुन्छ, तर यहाँ अझै बढी केही अप्सनहरू एड गरेको छ। मुभिङ टु क्रिएट इमेज, तपाईँले यहाँ कुनै पनि इमेज तपाईँको माइन्डमा छ त्यो तपाईँले जेनेरेट गर्न लगाउन सक्नुहुन्छ यो अप्सन सिलेक्ट गरेर। Everything depends on our creativity. हामी कति धेरै इमेजिन गर्न सक्छौँ, हाम्रो थिङ्किङ क्यापेसिटीलाई कुन लेभलसम्म हामीले सोच्न सक्छौँ भन्ने कुरामा यो डिपेन्ड गर्छ। Because AI is so vast, तपाईँ जे सोच्न सक्नुहुन्छ, जतिसम्म तपाईँले सोच्न सक्नुहुन्छ त्यो कुरा तपाईँले यहाँ इमेजिन गरेर डिस्क्राइब गर्न सक्नुभयो भने यसले चाहिँ क्रिएट गरेर तपाईँलाई दिन्छ। तपाईँले चाहिँ यहाँ डाइरेक्ट अप्सनमा गएर क्रिएट इमेज अप्सन सिलेक्ट नगरिकन direct generate a image of a cat who is cooking food for her kids। मैले यसरी एउटा बेसिक प्रम्प्ट दिएँ, एउटा बिरालोको चित्र बनाऊ जसले चाहिँ खाना बनाउँदैछ आफ्नो बच्चाको लागि। अब मैले डाइरेक्ट क्लिक गरेँ भने पनि यसले सेम रेस्पोन्ड गर्छ यदि मैले यो क्रिएट इमेज युज गरेन भने पनि। क्रिएट इमेज तपाईँले युज गर्नुहुन्छ भने पनि फाइन, क्रिएट इमेज युज नगरिकन डाइरेक्ट जेनेरेट एन इमेज भनेर लेख्नुहुन्छ भने पनि फाइन। एज our prompt जेमिनाईले एउटा इमेज क्रिएट गरेको छ, तपाईँले यसरी क्लिक गरेर हेर्नुभयो भने देख्न सक्नुहुन्छ, यहाँ एउटा बिरालो छ जसले खाना बनाउँदैछ आफ्नो बच्चाहरूको निम्ति, and it is giving very very like realistic photo here। तपाईँले इभन जेमिनाईको फ्री मोडलमा तपाईँले नानो बनाना 2 जो मोडल छ इमेज क्रिएट गर्ने, त्यो चाहिँ फिचर दिएको कारणले तपाईँले यो फिचर्स पनि फ्रीमा युज गर्न सक्नुहुन्छ। केही अप्सन देखाएको छ, तिन चारवटा अप्सन, माथि कलर छन्, यहाँ दुईवटा टुल छन्। यो अप्सन टगललाई तपाईँले साइड गरेर यसरी मुभ पनि गर्न सक्नुहुन्छ। यहाँ दुईवटा फिचर के छ भन्दाखेरि पहिलो छ टेक्स्ट फिचर। कुनै पनि कलर सेलेक्ट गरेर तपाईँले यहाँ टेक्स्ट एड गर्न सक्नुहुन्छ। कुकिङ फुड, त्यो टेक्स्टलाई तपाईँले पहिल्यै इमेजमा इन्टिग्रेट भएको चाहनुहुन्छ भने डाइरेक्ट सुरुमै प्रम्प्ट दिने बेलामा पनि तपाईँले त्यो प्रम्प्ट दिन सक्नुहुन्छ कि त्यो पिक्चरको माथि चाहिँ यो कुरा लेख्नु भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। It is basic thing, still then I'm explaining। र दोस्रो अप्सन छ, यहाँ केही तपाईँले ड्र गर्न चाहनुहुन्छ, मार्क गर्न चाहनुहुन्छ भने you can do it, okay। अनि त्यसपछि तपाईँले यो इमेजलाई युटिलाइज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ own full size। And now coming up next, यहाँ तपाईँले क्यानभास देख्न सक्नुहुन्छ। क्यानभासलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा बुझ्नुभन्दा पहिले I want to go to deep research first, then I come back to canvas। अब डिप रिसर्च अप्सनबाट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, selecting this tool will start a new chat. You can return to this conversation anytime. Deep रिसर्चले के भन्दैछ भन्दाखेरि डिप रिसर्च मोडल चाहिँ स्पेसल्ली लर्नरहरू जसले चाहिँ कुनै पनि टपिकमा डिपली सिक्न चाहन्छ, लर्न गर्न चाहन्छ, त्यो व्यक्तिहरूको निम्ति चाहिँ यो डिप रिसर्च फिचर दिएको हो। अलिकति कम्प्लेक्स वर्डहरू युज गरिरहेको हुन्छ। I tried many time and कति बुझ्न गाह्रो हुनसक्छ। त्यही कारणले यसले के भन्दैछ भन्दाखेरि जब म डिप रिसर्च अन गर्छु, यो जुन कन्भर्सेसनको जुन इन्टरफेस छ यो चाहिँ छोडेर अर्को नयाँ कन्भर्सेसन फेज क्रिएट हुन्छ। Any time I can jump back to this conversation, don't ask me again, next टाइमबाट यो सोध्नु जरुरी छैन, डाइरेक्ट सुरु गर भनेर। And I start new chat। अब यहाँ न्यू च्याट सुरु भएको छ। म तपाईँलाई के सजेसन गर्छु भन्दा यदि तपाईँले चाहिँ डिप रिसर्च युज गर्नुहुन्छ भने चाहिँ थिङ्किङ मोडललाई हेर्नुभयो भने it will give us very very brief answer to this, okay। किनभने deep research itself is trying to create a file जहाँ हामीले एकदम डिपली अध्ययन गर्न सक्छौँ। अब जसरी अघि मैले सुरुमा एउटा क्वेसन सोधेको थिएँ, what is the best way to learn Gemini, now it will take little time, किनभने यसले चाहिँ एउटा प्लान क्रिएट गर्छ, कम्प्लिट प्लान रिसर्च गरेर। So we have to wait. Now we got the response. Here is the plan to tackle the topic. Let me know if you need to make changes. अब डिप रिसर्चमा एउटा बेनिफिट के छ भन्दाखेरि मैले प्लान रेडी गरेको छु, सकेको छु, एक्सप्लेन गरिसकेको छु, के के चेन्ज गर्न चाहन्छौ you can add here. Research official feature and update from Google specific design for Gemini in education and learning context। यहाँ फुल कन्टेक्स्टको रूपमा यसले सबै फिचरहरू यो यो कुरा चाहिँ डिप रिसर्च गर्ने वाला छु म भनेर एक्सप्लेन गरेको छ। यदि यो कुरा मलाई ठिक लाग्छ भने स्टार्ट रिसर्च गर्न सक्छु, यदि मन पर्दैन भने यहाँबाट तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ। एडिट प्लान गर्न साथ हामीले यो नयाँ एउटा अप्सन यहाँ पाएका छौँ जहाँ चाहिँ सेम माथि लेखेको कुरालाई यहाँ दिएको छ र के कुरा तैँले चेन्ज गर्न चाहन्छस् भनेर सोध्दैछ। Let's move further. I want to go with the same research, okay, म चाहिँ सेम फलो गर्न चाहन्छु भनेर मैले यहाँ दिएँ। एन्ड फाइनल्ली त्यही प्लानलाई म चाहिँ इम्प्लिमेन्ट गर्न चाहन्छु भनेपछि तपाईँले जेनेरेट भएको देख्न सक्नुहुन्छ। यो सेक्सन चाहिँ पहिल्यै यदि यो फर्स्ट अप्सन दिन साथ मैले डाइरेक्ट यहाँ स्टार्ट रिसर्च भनेर यहाँ अप्सनमा क्लिक गरेको भए डाइरेक्ट यो प्लान आउँथ्यो। पुरै थिङ्किङ मोडलको प्लान आइरहेको छ। यसले कहाँ कहाँबाट सर्च गरेर लिएको छ भन्ने कुरा कम्प्लिट यहाँ वेबसाइटहरूको डिटेल पनि तपाईँले देख्न सक्नुहुन्छ। कुन वेबसाइटबाट के के डिटेल यसले युज गर्यो भनेर कम्प्लिट डिटेल पनि यहाँ यसले दिएको छ। And it is really deep, okay। यदि तपाईँलाई कम्प्लेक्स टाइपको रिजल्ट चाहिएको छ या कुनै पनि नोट बनाउनु पर्नेछ, प्रेजेन्टेसन गर्नुपर्नेछ र प्रेजेन्टेसनमा चाहिँ यो इन्फर्मेसन मैले कहाँबाट लिएँ भनेर एक्सप्लेन गर्नुपर्ने छ भने this is the best way to do it. And it is so vast down here and still it is अझै पनि केही कुरा यसले यहाँ चेन्ज गर्दैछ र थिङ्किङ गर्दैछ। अथेन्टिसिटी चेक गर्नको निम्ति तपाईँले यहाँ सो थिङ्किङमा गएर यहाँ सोर्सेस ब्राउजरमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ कि कति वेबसाइट यसले चाहिँ चेक गरिसक्यो। यति इन्फर्मेसन हामीलाई प्रोभाइड गर्नको निम्ति यसले 76वटा वेबसाइट चेक गरेर अथेन्टिक रूपमा हामीलाई यो इन्फर्मेसन दिएको छ। यदि 76वटा वेबसाइट मैले चेक गर्नु पऱ्यो भने I think मलाई चाहिँ पुरै दिनै जान्छ होला, तर within 2 or 3 minute we get this kind of result with AI। त्यसैले एआईलाई चाहिँ बेसिक च्याटबोट मात्र नभएर it is very complex, हाम्रो पर्सनल एसिस्टेन्टको रूपमा हामीले यसलाई युज गर्न सक्छौँ। And it is very awesome to minimize the time, र जुन टाइम हामीले वेस्ट गर्छौँ लङ पिरियड, त्यसलाई हामीले सर्टकटमै यहाँ धेरै कुरा गर्न सक्छौँ। If you are Happy with this result, तपाईँलाई यो रिजल्ट इनफ छ भने तपाईँले डाइरेक्ट यहाँबाट सेयर या एक्सपोर्ट तपाईँले गर्न सक्नुहुन्छ। र यसको छेउमा यहाँ एउटा बेस्ट अप्सन छ जहाँ छ क्रिएट। अब यो रिपोर्टलाई हामीले वेब पेजको रूपमा युज गर्न सक्छौँ, इन्फोग्राफिक बनाउन सक्छौँ, यसलाई क्विज पनि हामी बनाउन सक्छौँ। यदि क्विज बनायौँ भने चाहिँ हामीले बिचबिचमा पढ्दै गर्दाखेरि केही क्वेसन सोध्न सक्छौँ जो चाहिँ रिलेटेड छ, इजिएस्ट रूपमा हामीलाई एक्सप्लेन गर्छ। अनि यहाँ छ अडियो ओभरभ्यू। यो रिसर्च प्लानलाई एउटा अडियो क्रिएट गरेर त्यो सुन्न पनि सक्नुहुन्छ। म तपाईँलाई एउटा रिजल्ट देखाउँछु जो मैले प्रो मोडलमा पहिला गरेको थिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ learning Gemini plan for creator. यो मैले चाहिँ मेरो आफ्नो निम्ति बनाएको प्लान थियो। यदि यो प्लान मैले खोलेर हेरेँ भने यहाँ चाहिँ एकदम कम्प्लेक्स तपाईँले कुरा देख्न सक्नुहुन्छ। जसरी यहाँ मैले क्रिएटमा गएर वेब पेज डिजाइन गर्न सकिन्छ भनेर तपाईँलाई एक्सप्लेन गरेँ, मैले त्यो ट्राई गरेर हेरेको थिएँ, जहाँ जेमिनाई मास्टर क्लास भनेर यहाँ दिएको छ र यहाँ सिस्टम दिएको छ। First week, second week, third week र फोर्थ विक, 4 हप्तामा म जेमिनाई कसरी सिक्न सक्छु भन्ने कुरा मैले पुरा डिटेल बनाएर एउटा वेब पेज क्रिएट गरेको थिएँ। चेक गर्न सक्नुहुन्छ। नम्बर वानमा चाहिँ सिस्टम, फर्स्ट विकमा सिस्टम सिक भनेर मलाई दिएको थियो र यहाँ डे 1, डे 2 भनेर पुरै अप्सन दिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल पनि चेन्ज भइरहेको छ। यो ठाउँमा जब मैले कुनै पनि डे क्लिक गरिरहेको छु यो चेन्ज भएको छ। 3 विक इन्टिग्रेसन भनेर अप्सन लिएँ तेस्रो हप्तामा, यहाँ पनि यसरी चेन्ज भएको थियो। मैले के सिक्नुपर्छ भनेर ग्राफसहित यसले मलाई दिएको थियो। र यहाँ तल गएर मैले कुनै पनि कुरा सर्च गरेँ, यो कुरामा सिक्नुपर्ने कुरा जो टाइटल दिएको छ सिट इन्टेलिजेन्स भनेर दियो र यहाँ केही बेसिक कुराहरू सिकाएको छ यसले। तर यसलाई मलाई डिप तरिकाले सिक्न छ भने यहाँ तल गएर अझै धेरै मैले स्पेसिफिक सोधेँ भने यो जेमिनाई कोर्सले मलाई अझै धेरै बेटर रिजल्ट दिएको थियो। It is by far awesome feature. Maybe I am overwhelmed some time, किनभने यो सबै कुरा पनि म नयाँ नयाँ सिकेको कारणले मलाई पनि कतिपल्ट कन्फ्युज भइरहेको हुन्छ, एकदम ओभरवेल्म हुन्छ, बुझिरहेको हुँदैन। लेटर वान I realise कि स्टेप बाई स्टेप गाइड भयो भने हामीले चाहिँ यो कुरालाई इजिली सिक्न सक्छौँ। यसरी तपाईँले प्लान बनाएर सिक्न चाहनुहुन्छ यो भने तपाईँले यसको विषयमा मलाई भन्न सक्नुहुन्छ। स्पेसल्ली म तपाईँलाई धेरै कन्फ्युज यहाँ गर्न नचाहेको कारणले यो कसरी क्रिएट गरेँ भन्ने कुरालाई मैले बढी एक्सप्लेन गर्न थालिनँ, जस्ट बेसिक अन्डरस्ट्यान्डिङ तपाईँलाई दिएको हो। र वान मोर थिङ, यहाँ तल गएर मैले तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। जसरी यो फ्री मोडलमा यहाँ अडियो ओभरभ्यू भनेर लेखेको छ, यसलाई तपाईँले अडियो पनि बनाउन सक्नुहुन्छ भनेर मैले तपाईँलाई बताएको कारणले एउटा अडियो बनाएको थिएँ, मास्टरिङ the Google Gemini भनेर जुन लेसन बनाएँ, 5 मिनटको अडियो यसले दिएको थियो। And it was really awesome to understand. 5 मिनटभित्रैमै चाहिँ कसरी सिक्न सकिन्छ भन्ने कुरालाई यति बेटर तरिकाले दिएको थियो। म तपाईँलाई प्ले गरेर बताउँछु।
So we have all stared at that blinking cursor, right? Just completely suffering from blank page syndrome. Well, today we are curing it.
By the way, यो चाहिँ नर्मल यतिकै डिक्टेट नगरेर दुईजना बसेर पोडकास्ट टाइपको कन्भर्सेसन गरेको टाइपको अडियो चाहिँ यो छ and it is very easy to understand.
Welcome to the deep dive.
Yeah, exactly. It is the worst feeling.
Right. And today's mission is transforming how you use AI.
Deep research option use गरेर तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यो अप्सन, अडियो अप्सन युज गर्नको निम्ति प्रो मोडलमै आउनु पर्दैन है। यो चाहिँ फ्री भर्सन हुँदै मैले क्रिएट गरेको थिएँ, त्यसपछि पछि चाहिँ मैले त्यसलाई प्रो मोडलमा इन्टिग्रेट गरेको थिएँ। एन्ड वान सजेसन एआई सिक्नको निम्ति, I tried many different different option, okay. यसरी चाहिँ हाम्रो लर्निङलाई ह्याम्पर गरिरहेको हुँदो रहेछ। My personal suggestion is, तपाईँ एआई सिक्दै हुनुहुन्छ भने जुन पनि प्लेटफर्म तपाईँ रोज्नुहुन्छ, तपाईँले च्याट जिपिटी रोज्नुहोस् या जेमिनाई रोज्नुहोस् या क्लड कोड रोज्नुहोस्, एउटा मात्रै एआई मोडल रोज्नुहोस् र त्यसमा डिपली तपाईँ इन्भल्भ हुनुहोस् र त्यसलाई पहिला सिक्नुहोस्, जम्प नगर्नुहोस्। ओके, आज चाहिँ मैले च्याट जिपिटी सिकिरहेको छु, भोलि चाहिँ जेमिनाई गरिरहेको छु, यसरी मैले धेरै दिन वेस्ट गरेँ, किनभने एउटा एआई मोडललाई कम्प्लेक्स रूपमा कम्प्लेक्स अन्डरस्ट्यान्डिङ नभइकन जम्प गर्दाखेरि केही पनि हात लाग्दो रहेछ, म केही पनि सिक्न सकिरहेको थिइनँ। त्यसैले म चाहिँ जेमिनाईमा डिप डाउनली स्टिक गरेर जेमिनाईलाई एकदम बुझ्ने प्रयास गरिरहेको छु, अझै सिक्दैछु। एन्ड फर स्योर म तपाईँको अगाडि प्रत्येक हप्ता के के म सिक्दैछु भनेर तपाईँलाई बताउने नै छु। And moving forward, canvas. Canvas भनेको के हो त? Okay, let me just give you small glimpse, just explaining you. क्यानभासमा चाहिँ हामीले इन्ट्र्याक्टिभ कुनै पनि रिजल्ट दिन्छ, त्यही रिजल्टलाई हामीले स्पेसिफिक सेलेक्ट गरेर त्यसैमा हामीले चेन्जेस गर्न सक्छौँ। That is canvas. यो नामले पनि अलिकति इजिएस्ट बनाएको छ। मैले क्यानभासमा गएर पनि सेम प्रम्प्टलाई युज गर्नेवाला छु। What is the best way to learn Gemini? Okay, अब मैले यसलाई प्रम्प्ट दिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अघि जब हामीले बेसिक च्याट गरिरहेका थियौँ, डिप रिसर्च गरिरहेका थियौँ, डाइरेक्ट यसरी डिफ्रेन्ट पेज खुलेको थिएन। तर अब यहाँ चाहिँ तपाईँले राइट साइडमा एउटा सेक्सन हेर्न सक्नुहुन्छ। यहाँ सेकेन्ड सेक्सन यहाँ डाइरेक्ट जेनेरेट भएको छ। अब यो क्यानभासमा राइट साइडमा यहाँ कम्प्लिट गाइडलाइन दिएको छ, के के कुरा सिक्न सक्छौँ भनेर, कसरी हामीले यसलाई एसिस्टेन्टको रूपमा युज गर्न सक्छौँ। It is complete a learning road map. एआईलाई complete सिक्नको निम्ति तपाईँले युट्युबमा यसरी भिडियो हेर्न सक्नुहुन्छ, ओके, जस्ट बेसिक अन्डरस्ट्यान्डिङको निम्ति कि म कुन अप्सन कहाँ सिलेक्ट गर्न सक्छु भनेर। तर डिपली सिक्न चाहनुहुन्छ भने एज I did, जो मैले गरेको थिएँ, 30 डेको प्लान बनाएर वान बाई वान आफै सर्च गरेर, that is the best way to learn Gemini. यदि तपाईँले जेमिनाई या कुनै पनि एआई मोडललाई सही तरिकाले युज गरेर त्यसलाई चाहिँ बेस्ट युटिलाइज गर्न चाहनुहुन्छ भने, तर ऱ्यान्डमली यतिकै च्याट गरेर बस्न चाहनुहुन्छ भने that's okay, watch any YouTube video and it will just guide basic thing. अब यो क्यानभासभित्र आएको रिजल्टमै तपाईँले कुनै पनि सेक्सनलाई मार्क गरेर यसरी यति सेक्सनको निम्ति मात्रै तपाईँले इन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। मानिलिउँ मलाई यो कुरा चेन्ज गर्न मन लाग्यो, change the road map to guideline. मैले यस्तो दिएँ, यो रोड म्यापलाई चाहिँ गाइडलाइनको रूपमा चेन्ज गर भनेर मैले दिएपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अब अ लर्निङ गाइडलाइन आएको छ। अघि यहाँ रोड म्याप देखाएको थियो। कुनै पनि कुरा जो तपाईँलाई मन पर्दैन, चेन्ज गर्न चाहनुहुन्छ, तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। त्यही रिजल्टभित्रैमै तपाईँले कुनै पनि सेक्सनलाई मार्क गरेर त्यही सेक्सनमा तपाईँले सोध्न सक्नुहुन्छ। कुनै पनि वर्ड तपाईँलाई आएन, डाइरेक्ट मार्क गर्नुहोस्, त्यही तपाईँले सोध्न सक्नुहुन्छ। It is best and easiest way to learn. And finally when you are happy with the result, यो सबै रिजल्ट तपाईँलाई मनपर्छ, यहाँ क्रिएट अप्सनबाट सबै तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। It is same like मैले जो प्रो मोडलमा तपाईँलाई देखाएको थिएँ, यसरी नै क्रिएट गर्न सक्नुहुन्छ। मास्टर क्लास तपाईँले वेब पेज डिजाइन गर्न सक्नुहुन्छ, वेब पेज क्रिएट गर्न सक्नुहुन्छ है। My mistake here, यो चाहिँ जो मैले बनाएको छु यो प्रो मोडलमा, यो चाहिँ वेब पेज हो। मैले वेब पेज बनाएको थिएँ जहाँ चाहिँ म आफै इन्टरेक्ट गरेर डे बाई डे यसरी सिक्न सक्छु र केही कुरा कन्फ्युज भयो भने म यहाँ सोध्न सक्छु। यो चाहिँ मैले आफ्नो निम्ति क्रिएट गरेको कुरा थियो। यो रिजल्टलाई तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। It is basic thing, you can do it. Okay, म के बताइरहेको छु। एनिवे, क्रिएटमा गएर मैले यो कुरालाई इन्फोग्राफिक बनाउन लगाएँ। मानिलिउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, इन्फोग्राफिक क्रिएट गर्नको निम्ति यसले आफ्नो कोड यहाँ जेनेरेट गरिरहेको थियो। अब यहाँ एउटा इन्फोग्राफिक बनिसकेको छ, एउटा कम्प्लिट ग्राफ कि म कसरी के कुरा सिक्न सक्छु भन्ने कुरामा। यो चाहिँ एउटा ग्राफ हो, how to master Google Gemini, identifying your learning persona. यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरा ग्राफ बनाएर यसले मलाई सम्झाउने कोसिस गरिरहेको छ कि म जेमिनाईलाई कसरी युज गर्न सक्छु। यहाँ डिफ्रेन्ट तपाईँले पाथ युज गर्न सक्नुहुन्छ। It is really awesome to learn through AI itself. Okay, मैले तपाईँलाई बार बार यो भनिरहेको छु, कुनै पनि युट्युब भिडियो हेरेर जनरल आइडिया लिन सकिन्छ, तपाईँले यो भिडियो हेरेर जनरल आइडिया लिन सक्नुहुन्छ, तर यसरी प्र्याक्टिस गर्नुभयो भने आफै it is really awesome to learn. तपाईँ आफै यसरी सिक्न सक्नुहुन्छ जेमिनाई। जेमिनाई सिक्नको निम्ति कम्प्लिट अलगै टिचरै चाहिन्छ भन्ने छैन, तर if you need guide, गाइडेन्सको निम्ति चाहिँ तपाईँले कुनै भिडियोहरू हेर्न सक्नुहुन्छ। अब यहाँ जो एउटा इन्फोग्राफिक क्रिएट भएको छ, कोड सेक्सनमा गयो भने यो इन्फोग्राफिक यसले कसरी बनायो भनेर एउटा कोड दिएको छ। यो कोडलाई कपी गरेर आफ्नो पर्सनल वेब पनि हामीले बनाउन सक्छौँ। लास्ट टाइम मैले ट्राई गरेको थिएँ, it was really messy because I am not a coder. तर यो कोड यहाँ पहिले दिएको कारणले we can use this code as well. Maybe some other video तपाईँ चाहनुहुन्छ भने त्यो पनि म तपाईँलाई इजिली बताउन सक्छु। सो क्यानभसबाट तपाईँले बेसिकली आफैले इन्टरेक्ट गर्न सक्ने कुराहरू जेनेरेट गर्न सक्नुहुन्छ। मैले अघि तपाईँलाई इन्फोग्राफिक देखाएँ, तपाईँले वेब पेज बनाउन सक्नुहुन्छ। अनि अघि जसरी मैले बनाएको थिएँ यहाँ अडियो फर्मेट, त्यस्तै गरेर तपाईँले यहाँ अडियो फर्मेटमा क्लिक गरेर त्यो अडियो पनि तपाईँले बनाउन सक्नुहुन्छ। क्यानभास, यसलाई डिपली अन्डरस्ट्यान्ड गर्ने ट्राई गर्नेछौँ। यदि तपाईँ कन्टेन्ट क्रिएसन र आर्ट फिल्डमा हुनुहुन्छ भने the name Canvas itself like explaining so many thing. Canvas जहाँ हामीले केही जेनेरेट गर्न सक्छौँ। Give me 30 days plan to learn Gemini, ब्राकेटमा लेखेँ मैले एआई। यहाँ मैले लेखेको प्रम्प्टमा 30 डेजलाई अन्डरलाइन गरेको छ। यो यस कारणले भएको छ, मैले ग्रामरली भन्ने एउटा एक्सटेन्सन यहाँ क्रोममा एड गरेको कारणले कुनै पनि कुरा जो ग्रामेटिकली अलिकति रङ छ भने यसले मलाई सजेस्ट गर्छ। प्रम्प्ट इन्टर गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा सेक्सन डिभाइड भएको छ र फर्स्ट लेफ्ट ह्यान्ड साइड सेक्सनमा जेमिनाईले के गर्यो भनेर यहाँ रेस्पोन्स दिएको छ। I have put together a comprehensive 30 day road map भनेर यहाँ दिएको छ भने त्यो रोड म्याप चाहिँ रेस्पोन्स चाहिँ यो राइट ह्यान्ड साइडमा छ। अब क्यानभासमा हामीले इन्टरेक्टिभ टाइपको फिचर युज गर्न सक्छौँ भनेर मैले एक्सप्लेन गरेको थिएँ। Let me show you here. तपाईँले कुनै पनि कुरालाई यो सेक्सनमा तपाईँलाई मन परेन, चेन्ज गर्न चाहनुहुन्छ त्यति एउटा वर्डलाई या स्पेसिफिक कुनै लाइनलाई भने त्यो तपाईँले गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला म तपाईँलाई एउटा बेसिक कुरा देखाउन चाहन्छु। यदि मैले सेम प्रम्प्टलाई युज गरेँ र यहाँ टुल्समा गएर यो क्यानभास सर्च नगरिकन मैले बेसिक यही प्रम्प्टलाई दिएँ भने यसले बेसिक जेनेरिक रेस्पोन्स दिइरहेको हुन्छ। क्यानभासमा जस्तै दुईवटा सेक्सन डिभाइड गरेर केही पनि दिएको छैन, बेसिक एन्सर दिएको छ। यहाँ तपाईँले कुनै पनि कुरा चेन्ज गर्न छ, तपाईँले एउटा टाइटल चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ डाइरेक्ट तल तपाईँले चेन्ज the title भन्न सक्नुहुन्छ। फेरि यसले सम्पूर्ण कुरालाई चेन्ज गरेर दिन्छ and it is gonna waste so much of time. Every time तपाईँले त्यो रिड गर्नुपर्ने हुन्छ, सबै कुरा बार बार त्यसले रिपिट गर्छ। तर क्यानभासमा जानुभयो भने इजियर। यदि मलाई क्यानभास सेक्सनमा मैले यो टाइटलको एउटा मात्रै वर्ड चेन्ज गर्न चाहेँ, यसरी मार्क गर्न सक्छु। मैले चेन्ज टु गाइडलाइन भनेर इन्ट्री गरेँ भने यो रोड म्यापलाई यसले गाइडलाइनमा चेन्ज गरेको छ। नथिङ चेन्ज, तल कुनै पनि कुरा चेन्ज भएको छैन। त्यही कारणले तल कुनै कुरा चेन्ज भयो कि भनेर मैले हेर्नुपर्ने, फेरि एकपटक अध्ययन गर्नुपर्ने जरुरी छैन। यो सेक्सनबाट कुनै पनि कुरा एउटा एउटा सिङ्गल वर्ड मलाई मन परेन या पुरै लाइन मलाई मन परेन भने त्यो कुरा म यहाँ चेन्ज गर्न सक्छु र के के कुरा चेन्ज गरेको छ भनेर यसले जेमिनाईले यहाँ बताइरहेको छ। राइट साइडमा यहाँ तिनवटा टुल छन्, change the length, change the tone र सजेस्ट एडिट। चेन्ज the लेन्थबाट यदि तपाईँलाई लामो एन्सर मनपर्छ, डिटेलली जान चाहनुहुन्छ भने यो क्रसरलाई तपाईँ डाउन लिएर आउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ लङ, भेरी लङ। तपाईँलाई सर्ट मनपर्छ भने भेरी सर्ट, सर्ट गर्न सक्नुहुन्छ। मैले यसैलाई अलिकति लामो बनाउन चाहेँ, लङ, मैले यसलाई छोडिदिएँ। अब यहाँ लेफ्ट साइडमा फेरि I will expand the 30 day Gemini AI master guideline भनेर दियो र यही रिजल्टलाई जेमिनाईले एक्सपान्ड गरेर लामो बनाएको छ। डे वानमा म के सिक्न सक्छु, डे टूमा के सिक्न सक्छु भनेर इच डे लामो छ। अब यो रेस्पोन्स लामो भएको छ। यदि तपाईँले डिटेलली बुझ्न चाहनुहुन्छ भने यो लेन्दी कर्सर छ, यसलाई जति तपाईँले लामो बनाउन चाहनुहुन्छ, जति तल लिएर आउनुहुन्छ भेरी लङ, यसले त्यति लामो बनाउँछ। र यसलाई मैले सर्टमा राखेँ भेरी सर्ट भने चेन्ज गरेर एकदम सर्ट सर्ट बनाएको छ। अब चाहिँ यहाँ डे बाई डे नभएर डे 1 एन्ड 2 भनेर एकदम छोटो छोटो रेस्पोन्स दिएको छ। तपाईँको इन्ट्रेस्ट र टाइमको हिसाबले तपाईँले यो सेक्सनलाई चाहिँ युज गर्न सक्नुहुन्छ। लङ रेस्पोन्स हामीले चाह्यौँ भने अलिकति जेनेरेट गर्न टाइम लाग्न सक्छ, सो अलिकति पर्खनु पर्ने हुनसक्छ। र अब यहाँ लेन्दी रेस्पोन्स आइसकेको छ। नेक्स्ट छ चेन्ज the tone. जुन टोनमा यहाँ कुरा गरिरहेको छ, जस्तो सिकाउने यसको तरिका छ, त्यो सिकाउने तरिकालाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ चेन्ज टोनमा जान सक्नुहुन्छ। यो फर्मेटलाई कुन फर्मेटमा चाहनुहुन्छ, क्याजुअलमा चाहनुहुन्छ या भेरी क्याजुअल या फर्मल या भेरी फर्मल, कस्तो खालको टोन तपाईँले चाहनुहुन्छ सिक्ने टोन। मैले क्याजुअलमा राखेँ, क्याजुअल रूपमा फ्रेन्डली टोन राख भनेर मैले दिएपछि यसले हामीलाई फ्रेन्डली टोनको लेसन प्लान दिन्छ, सिक्न इजी हुनसक्छ। तपाईँको इन्ट्रेस्टको अनुसार तपाईँले त्यो कुरा चेन्ज गर्न सक्नुहुन्छ। Now it is on friendly tone. र यहाँ तल अप्सन छ सजेस्ट एडिट। अहिलेसम्म यो राइट ह्यान्ड साइडमा कम्प्लिट प्लान छ भने यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ के चेन्ज गरेर भनेर बताएको छ। तर सजेस्ट एडिटमा क्लिक गर्न साथ यहाँ तपाईँले यो कम्प्लिट राइट ह्यान्ड साइडको प्लानलाई यहाँ लेफ्ट ह्यान्ड साइडमा तपाईँ पाउन सक्नुहुन्छ र कुनै पनि सेक्सनलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। इभन दो मैले तपाईँलाई बताइसकेँ, यहीँ डाइरेक्ट मार्क गरेर पनि तपाईँले सानो सानो कुरालाई चेन्ज गर्न सक्नुहुन्छ। तर लेन्दी र ब्रिफ डिटेल तपाईँ दिन चाहनुहुन्छ भने यो लेफ्ट ह्यान्ड साइडमा गएर तपाईँले डिटेल दिन सक्नुहुन्छ। र यहाँ टाइटलभन्दा माथि नै तपाईँले तिनवटा अप्सन पाउनुहुन्छ। मोर अप्सन, यी टेक्स्टलाई बोल्ड गर्न चाहनुहुन्छ या बेसिकली हामीले जो वर्ड फाइल युज गर्छौँ नि बेसिक लेभलमा, जो वर्ड एक्सेलमा, त्यो खालको अप्सन, टेक्स्टलाई बोल्ड गर्न चाहनुहुन्छ, अलिकति इटालिक बनाउन चाहनुहुन्छ, स्टाइल चेन्ज गर्न चाहनुहुन्छ, सबै कुरा यहाँ दिएको छ। कति कति पटक चाहिँ तपाईँले चाहिँ डाइरेक्ट यो अप्सनलाई ओपनै पाउन सक्नुहुन्छ। मेरोमा हाइड किन भएको छ भन्दाखेरि जुन ल्यापटप मैले युज गरेको छु यसको स्क्रिन सानो भएको कारणले सबै मेनुलाई एक्सपान्ड गरेर देखाएको छैन। अलिकति बिग साइजको स्क्रिनमा युज गर्दै हुनुहुन्छ भने यो सबै मेनु एक्सपान्ड पनि भएर तपाईँलाई देखाउन सक्छ। यदि यो रिजल्टसँग, यो प्लानसँग हामी ओके छौँ भने यसलाई अगाडि फर्दर लिएर जानको निम्ति यहाँ राइट साइडमा अप्सन छ create. This is the game we are gonna understand now. यो जति पनि रिजल्ट छ हामीले यसलाई वेब पेजको रूपमा क्रिएट गर्न सक्छौँ। ओके, इन्टरेक्टिभ तरिकाले हामीले इन्फोग्राफिक पिक्चरहरू बनाएर पनि अध्ययन गर्न सक्छौँ and flash card quiz and specially audio. यो कुरा अडियोमा चाहियो। जति पनि कुरा यसले बताएको छ डे बाई डे कसरी सिक्ने, यही कुरालाई तपाईँले अडियोमा सुन्न चाहनुहुन्छ भने हामीले अडियो सेक्सनमा क्लिक गऱ्यौँ भने अडियो फाइल जेनेरेट गरेर हामीलाई बताउँछ एज अ पोडकास्टको रूपमा। म तपाईँलाई देखाउँछु। मैले अडियो सिलेक्ट गरेँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ generate audio overview. It will take little time, केही समय लिन सक्छ। Great, your audio overview is being generated. तपाईँको डकुमेन्टको साइज या रिजल्टको साइज यहाँ जति छ त्यसको आधारमा यसले यहाँ जेनेरेट गर्न टाइम लिन्छ। यदि सानो फर्मेटमा छ भने तुरुन्तै जेनेरेट गरेर यहाँ अडियो आउँछ। अलिकति लेन्दी फर्मेटमा छ भने यसले चाहिँ अडियो जेनेरेट गर्न केही मिनट पनि लगाउन सक्छ, based on your internet speed र तपाईँको डकुमेन्टको स्टाइलको आधारमा it will take time. Okay, जबसम्म अडियो फाइल क्रिएट हुँदैछ हामीले अरू अप्सनहरूलाई पनि एक्सप्लोर गरेर हेर्नेछौँ। म तपाईँलाई एउटा इन्फोग्राफिक देखाउँछु। कतिजनालाई चाहिँ यसरी टेक्स्ट पढ्नुभन्दा पनि पिक्चरमा एनालाइज गरेर इन्फोग्राफिक मिल्यो भने त्यो पढ्न अझै इजी हुन्छ। म इन्फोग्राफिक क्लिक गरेँ र यही रिजल्टलाई यसले इन्फोग्राफिक बनाएर देखाएको छ। First of all infographic click गर्न साथ तपाईँलाई यो कोडिङ सेक्सन देख्न सक्छ। यसले आफै कोड गरिरहेको हुन्छ त्यो इन्फोग्राफिक डिजाइन गर्नको निम्ति। जब यो कोडिङ यसले गरेर भ्याउँछ, सेकेन्ड यहाँ प्रिभ्यू सेक्सनमा तपाईँले यो फाइल हेर्न सक्नुहुन्छ। अब कम्प्लिट एउटा इन्फोग्राफिक फाइल बनाएको छ। 30 डेमा म कसरी जेमिनाई सिक्न सक्छु भन्ने विषयमा हामीले कुरा गरेको कारणले सेम डिजाइनमा यसले बताएको छ। फेज 1 फेज 2 गरेर फेज 1मा फाउन्डेसन, फेज 2मा पावर युजर, यसरी एउटा कम्प्लिट इन्फोग्राफिक हामी देख्न सक्छौँ। र यो इन्फोग्राफिकभित्रै हामीले कुनै पनि कुरा चेन्ज गर्न चाह्यौँ भने त्यो हामीले चेन्ज गर्न सक्छौँ। राइट ह्यान्ड साइडमा तपाईँले यहाँ केही अप्सन देख्नुहुन्छ, सिलेक्ट एन्ड आस्क र एड जेमिनाई फिचर। यो फाइलको, यो इन्फोग्राफिकको कुनै पनि कुरा तपाईँले जब चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सिलेक्ट गरेर यसलाई यसरी सिलेक्ट गरेर कुनै पनि कुरा तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। It will change, जो मैले तपाईँलाई अघि देखाएको थिएँ सेम फर्मेट। र यहाँ रहेको एड जेमिनाई फिचरलाई क्लिक गर्न साथ हामीले यहाँ जेमिनाईको एउटा फिचर एड गर्न सक्छौँ। यो इन्फोग्राफिकभित्र हामीले जेमिनाईको पाथ एड गर्न साथ यहाँ एउटा प्रम्प्ट लेख्ने ठाउँ पाउँछौँ, जहाँ तपाईँ के चाहनुहुन्छ, यो इन्फोग्राफीलाई कस्तो रूपमा तपाईँले अन्डरस्ट्यान्ड गर्न चाहनुहुन्छ, तपाईँ को हुनुहुन्छ भनेर एड गर्न सक्नुहुन्छ र त्यसै अनुसार यसले अलिकति गाइडेन्स दिन थाल्छ। म यहाँ लेख्छु I am a student, I want to learn deeply। मैले लेखेर पर्सनलाइज गरेँ भने अब रेस्पोन्डमा custom strategy for I am a student, स्टुडेन्टले कसरी सिक्न सकिन्छ भनेर यहाँ deep down analysis step by step बताएको छ। As I have been telling you कि एआईलाई युज गर्नु भनेको चाहिँ इमेजिनेसन, हामीले कति कुरा इमेजिन गर्न सक्छौँ त, कम्प्लिट इमेजिनेसनलाई हामीले एड गरेर यसरी सिक्यौँ भने AI is complete personal assistant more than just a search engine। र फाइनल्ली जब तपाईँ यो फाइनल रिजल्टसँग ह्याप्पी हुनुहुन्छ, यहाँबाट तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। ब्याक टु हाम्रो अडियो फाइल, यहाँ 30 डे प्लानको अडियो फाइल छ, म तपाईँलाई अलिकति सुनाउन चाहेँ।
Welcome to today's deep dive. Most people think building a custom AI application requires some 4-year computer science degree.
Yeah, right? And it really
Specifically build custom Gemini app in 30 days भन्ने टपिकमा यसले अडियो फाइल जेनेरेट गरेको छ। यो अडियो फाइललाई तपाईँले सुन्न सक्नुहुन्छ। यो अडियो फाइललाई अघि जुन अप्सन थियो लेन्दी राख्न चाहनुहुन्छ या सर्ट राख्न चाहनुहुन्छ, त्यसको आधारमा यसले क्रिएट गर्न छ। यदि तपाईँ लेन्दी राख्न चाहनुहुन्छ, लामो बनाउन चाहनुहुन्छ भने त्यो कर्सर थियो त्यसलाई तपाईँले लेन्दी अप्सनमा सिलेक्ट गर्नुपर्ने हुन्छ। र यो फाइल क्रिएट भएपछि तपाईँले यहीँ सुन्न पनि सक्नुहुन्छ र यसलाई यहाँबाट डाउनलोड गरेर तपाईँले आफ्नो मोबाइल डिभाइसमा या कम्प्युटरमा राख्न पनि सक्नुहुन्छ। It's on you. Create अप्सनमै गएर वेब पेजको कमान्ड दिन साथ यसले हाम्रो निम्ति यो कम्प्लिट लर्निङ प्लानलाई एउटा वेबसाइट जस्तो डिजाइन गरेर दिन्छ, जहाँ हामीले इन्टरेक्टिभ रूपमा डे बाई डे लर्न गर्न सक्छौँ। It's on you. तपाईँले कस्तो खालको फाइलमा रिसर्च गर्दै हुनुहुन्छ, कस्तो कुरा तपाईँले सिक्दै हुनुहुन्छ, त्यसको आधारमा यसले तपाईँलाई वेब पेज बनाएर दिन्छ। सो युज your imagination, तपाईँको आफ्नो इमेजिन क्यापेसिटीलाई युज गर्नुहोस् र कस्तो खालको वेब पेज तपाईँ बनाउन चाहनुहुन्छ। It is so easy from here. First of all web page बनाउनको निम्ति यसले यहाँ केही कोडिङ गर्दैछ। यो कुरा तपाईँलाई सायद इन्ट्रेस्टिङ नलाग्न सक्छ, त्यसैले अलिकति प्यासेन्स भएर वेट गर्नुभयो भने एकछिनपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रिभ्यू भनेर यहाँ सेक्सन छ। वेब पेज डिजाइन भएर कम्प्लिट भएपछि यो प्रिभ्यू सेक्सनमा पक्कै पनि देखाउँछ। अब कोडिङ कम्प्लिट भएको छ र यहाँ प्रिभ्यू सेक्सनमा वेब पेज कम्प्लिट डिजाइन तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एक्जिक्युटिभ समरी, यो लर्निङ स्ट्राटेजी जो छ जेमिनाई लर्निङ रिपोर्टलाई एउटा वेब पेजमा यसरी मोडिफाई गरेर हेर्न सक्नुहुन्छ। लर्निङ मेथोडोलोजी, के के लर्निङ मेथोडोलोजी तपाईँ युज गर्न चाहनुहुन्छ, it is mentioning here. Complete एउटा डेटा एनालाइज गरेर पनि दिएको छ। यहाँ माथिबाट तपाईँले टगल गर्न सक्नुहुन्छ। जति धेरै तपाईँ डिप डाउनले अन्डरस्ट्यान्ड गर्ने कोसिस गर्नुहुन्छ, जति धेरै तपाईँले प्रम्प्ट दिन सक्नुहुन्छ, त्यसको बेसिसमा यसले अझै बेस्ट तरिकाको वेबसाइट तपाईँलाई जेनेरेट गरेर दिन्छ। तपाईँले यो वेबसाइटलाई डाइरेक्ट यहाँबाट सेयर गरेर कसैलाई पठाउन सक्नुहुन्छ, just for basic understanding and learning. Complete web page generate भए पश्चात यहाँ राइट साइडमा जुन अप्सन छन् सिलेक्ट एन्ड आस्क, कुनै पनि कुरा जो तपाईँले इन्फोग्राफिकमा सिलेक्ट गरेर आस्क गर्नुभएको थियो यो कुरा म चेन्ज गर्न चाहन्छु, तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र एड जेमिनाई फिचर यहाँ स्पेसल्ली हेऱ्यौँ भने डाइरेक्ट वेब पेजमा इन्टरेक्ट गर्ने कुनै पनि फिचर यसले दिएको छैन। तपाईँले एड जेमिनाई फिचर गरेर एड गर्नुभयो भने त्यहाँ तपाईँले सेम प्रकारको वेबसाइटमै एउटा जेमिनाईको फिचर पाउनुहुन्छ जहाँ तपाईँले डाइरेक्ट इन्टरेक्ट गरेर सोध्न सक्नुहुन्छ, सिक्न सक्ने प्लान बनाउन सक्नुहुन्छ। I think this website building plan will be very very easy and very very useful for so many people जसले चाहिँ वेबसाइट बिल्ड गर्न चाहनुहुन्छ आफ्नो personal and so many thing you want to do it. Basic thing तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यो भिडियोमा कम्प्लिट क्यानभास फिचरलाई मैले डिस्कस गरिरहेको छैन, I understand that. यदि तपाईँले यो बेसिक ओभरभ्यूलाई डिपली अझै आफैले रिसर्च गरेर हेर्नुभयो भने it is really vast and very useful thing to learn here. यहाँ माथि नै लेखेको छ interactive research plan for synthesis. हामीले यहाँ इन्ट्रेक्ट गर्न सक्छौँ, जो दिएको छ फिक्स छैन, कुनै पनि कुरा चेन्ज गर्न सक्छौँ, कुनै पनि कुरा मोडिफाई गर्न सक्छौँ। This is what it mean. Google जेमिनाईको इन्टरफेसको left hand साइडमा तपाईँले यहाँ हेर्नुभयो भने पाउनुहुन्छ गुगल जेम्स। साइडको कर्नरमा क्लिक गर्न साथ यहाँ अलरेडी प्रिसेट केही जेम्सहरू हामीले भेटाउन सक्छौँ। Before we deep down into learning more about Google Gems, म तपाईँलाई अलिकति बेसिक ओभरभ्यू बताउन चाहन्छु एक्ज्याक्टली गुगल जेम्सले गर्छ के। Gemini has to understand our context. म को हुँ, म के गर्दैछु र म के चाहन्छु जेमिनाईबाट, यो खालको कन्टेक्स्ट जेमिनाईलाई हुनुपर्छ र बार बार यो कन्टेक्स्ट दिन पनि गाह्रो हुन्छ। तर गुगल जेम्सलाई एकपटक सेट गरेर छोड्यौँ, हामीले कुनै पनि रोल एसाइन गऱ्यौँ, okay you have to act as a doctor, त डक्टर जस्तो एक्ट गर मसँग, अनि इन्स्ट्रक्सन बतायौँ कि कस्तो खालको डक्टर एक्ट गर्ने। जब म त्यो गुगल जेम्सभित्र इन्टर गर्छु र कुनै पनि प्रम्प्ट दिन्छु, त्यो जेम्सले एक्ज्याक्टली एउटा डक्टर जस्तो तरिकाले रेस्पोन्ड गरिरहेको हुन्छ। यदि तपाईँ कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ भने तपाईँले कुनै पनि जेम्स क्रिएट गर्नुभयो Google Gems as a content writer र या स्क्रिप्ट राइटर तपाईँले बनाउनु भयो भने चाहिँ त्यो सेक्सनमा स्पेसल्ली एउटा कन्टेन्ट राइटरको रूपमा मात्रै त्यो जेम्सले एक्ट गर्छ र स्पेसिफिकली लेफ्ट एन्ड राइट कतै टच नगरिकन एक्ज्याक्टली म जे चाहन्छु त्यो कुरालाई स्पेसिफिक एन्सर दिइरहेको हुन्छ। Before I set all this thing म तपाईँलाई एउटा डेमो देखाउन चाहन्छु। मैले दुईवटा एकाउन्ट युज गरिरहेको छु लर्निङको निम्ति। यो हो free account and another personal account is there, it is in plus model. Purchase गरेर म अलिक डिप डाउनले जाँदैछु यसमा। तर गुगल जेम्सलाई तपाईँले फ्री मोडलमा पनि बेस्ट युज गर्न सक्नुहुन्छ, त्यसको निम्ति सब्सक्रिप्सन लिनै पर्ने जरुरी छैन। So don't worry about that. यो मेरो एकाउन्टको जेम्स सेक्सनमा गयो भने यहाँ पहिले केही प्रिसेटहरू छन्, gems made by lab. But if I go down my gems, यो सबै मैले क्रिएट गरेको जेम हो मेरो पर्सनल युजको निम्ति र मलाई पर्सनल्ली एसिस्ट गरोस् भनेर मैले यो सबै जेम्स क्रिएट गरेको छु। Script writer, prompt engineer, the content mentor, thumbnail strategist, YouTube growth editor, यो सबै जेम्स मैले यस कारणले क्रिएट गरेको छु ताकि कन्टेन्ट क्रिएसन जब मैले यसरी भिडियो बनाइरहेको छु यसले चाहिँ मलाई एउटा एसिस्टेन्टको रूपमा हेल्प गरोस् भनेर। So I want to show you how this gems work. म स्क्रिप्ट राइटिङ भन्ने जेम्सलाई क्लिक गरेँ र यहाँ यो इन्टरफेस खुलेको छ जहाँ हामी डाइरेक्ट यहाँ टाइप गर्न सक्छौँ र माथि यहाँ बिग लेटरमै स्क्रिप्ट राइटर भनेर एजेन्ट ओपन भएको छ। Give me 5 best way to interact with AI. एआईसँग interact गर्ने, कन्भर्सेसन गर्ने र बेस्ट रिजल्ट पाउने 5वटा तरिका बता भनेर मैले एउटा इन्स्ट्रक्सन दिएँ र यहाँ रिजल्ट आइसकेको छ। रिजल्टलाई तपाईँले ध्यान दिएर हेर्नुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट प्याराग्राफमा यसले एक्सप्लेन गरेको छ। We are living through the greatest technological shift in human history, yet most people are using the most powerful tool ever created as if they were basically search engine. तपाईँले यो जेम्सलाई बेसिकली हेर्नुभयो भने यसरी यसले स्क्रिप्ट राइटिङ गरेको छ जसरी म चाहन्छु। जति पनि इन्स्ट्रक्सन मैले यो जेम्सभित्र एड गरेको थियो त्यसको आधारमा यसले बिहेभ गरिरहेको छ। र यदि मैले यही प्रम्प्ट्सलाई नर्मल क्याजुअल रूपमा यहाँ लेखेँ भने, यसरी बेसिक च्याटमा मैले दिएँ भने त्यो खालको रेस्पोन्ड यसले दिँदैन, एकदम बेसिक र जेनेरिक टाइपमा। जसरी मलाई कुनै पनि भिडियो सुट गर्नको निम्ति एउटा अर्गनाइज टाइपको स्क्रिप्ट चाहिन्छ त्यो खालको स्क्रिप्ट यसले दिँदैन। यहाँ नर्मल बेसिक दिएको छ, interacting with AI has evolve simply. यदि यसले दिएको यो रिजल्टलाई मैले भिडियोको रूपमा कन्भर्ट गर्ने हो भने, एउटा स्क्रिप्ट बनाउने हो भने यसले मेरो फेरि टाइम लिन्छ, किनभने यो जेनेरिक रोबोटिक टाइपको एन्सर आएको छ। जो कस्टम जेम मैले बनाएको छु यहाँ एक्ज्याक्टली म जस्तो चाहन्छु त्यस्तै खालको स्क्रिप्ट यसले रेडी गरेको छ। म यो स्क्रिप्टलाई डाइरेक्ट लिन सक्छु र डाइरेक्ट भिडियो बनाउन सुरु गर्न सक्छु। This is what the best part of creating gems. अब हामी एक्ज्याक्टली गुगल जेम्स कसरी क्रिएट गर्ने भन्ने विषयमा हेर्नेछौँ। तपाईँले यो जेमिनाईको इन्टरफेसको लेफ्ट ह्यान्ड साइडमा जानुभयो भने यहाँ पाउनुहुन्छ जेम्स, क्लिक here, र तपाईँ यहाँ तल स्क्रोल गर्नुभयो भने तपाईँले पाउनुहुन्छ यहाँ new gems, click here. Okay, अब now here we have to understand few things. कुनै पनि जेम्स क्रिएट गर्नुभन्दा पहिले you have to have clear idea कुन विषयमा जेम बनाउन चाहनुहुन्छ, त्यो जेमले कस्तो खालको बिहेभ गरेको चाहनुहुन्छ, त्यो खालको क्लियर पर्सोना, क्लियर आइडिया तपाईँको माइन्डमा पहिले हुनुपर्छ। So first of all you have to give the name to this Gem. Thumbnail designer भनेर मैले नेम दिएँ। म कुनै पनि टपिकमा भिडियो बनाउँदैछु, यो मेरो डिस्क्रिप्सन हो भनेर मैले दिने बित्तिकै उसले चाहिँ डाइरेक्ट एउटा थम्बनेल डिजाइन गरोस्। This is my basic idea about it. अब नेक्स्ट छ डिस्क्रिप्सनमा। डिस्क्रिप्सनमा चाहिँ एउटा रोल दिनुपर्ने हुन्छ। बेसिक तपाईँले प्रम्प्ट दिनुभयो design a thumbnail for me, it will ruin everything, okay, messed up गरिरहेको हुन्छ। क्लियर आइडिया हुन जरुरी छ। त्यसैले म तपाईँलाई मेरो पर्सनल युजेसको जो आइडी छ यसमा पहिले मैले थम्बनेल डिजाइनर भनेर एउटा क्रिएट गरेको छु, त्यहाँ भएको तपाईँलाई प्रम्प्ट देखाउन चाहन्छु। नेम मैले थम्बनेल स्ट्राटेजी राखेको थिएँ र डिस्क्रिप्सनमा चाहिँ मैले यसलाई एउटा रोल दिएको थिएँ। You are a world class YouTube thumbnail designer, visual psychologist. Your mission is to take my video concept and turn into high CTR visual asset. Basically मैले यहाँ कस्तो खालको डिस्क्रिप्सन दिएको छु भन्दाखेरि त चाहिँ वर्ल्ड क्लास युट्युबको थम्बनेल डिजाइन गर्ने डिजाइनर हो। तेरो काम के हो भन्दाखेरि म कुनै पनि आइडिया दिन्छु, यो विषयमा म भिडियो बनाउँदैछु, मैले आइडिया दिने बित्तिकै त्यो आइडियालाई चाहिँ कन्सेप्टलाई याद गरेर थम्बनेलको रूपमा डिजाइन गर्नुपर्छ। यस्तै तपाईँले कुनै पनि डिस्क्रिप्सन यहाँ एड गर्न सक्नुहुन्छ। एक्ज्याक्टली इमेजिन तपाईँलाई गर्न गाह्रो भयो, जेमिनाई या कुनै पनि एआईलाई नै त्यो खालको डिस्क्रिप्सन क्रिएट गर्न लगाउन सक्नुहुन्छ। ओके, मैले सेकेन्ड पेज खोलेँ यहाँ र म यहाँ लेख्नेवाला छु, I am going to create a Gem which is going to design my thumbnail, so give me description and instruction so I could copy and paste. तपाईले पनि सेम यस्तै इन्स्ट्रक्सन दिन सक्नुहुन्छ। An expert graphic design consultant specializing on YouTube thumbnail. Basically धेरै आइडिया नदिएको कारणले यसले एउटा जेनेरिक रूपमा यस्तो रेस्पोन्स दिएको छ कि त चाहिँ एउटा ग्राफिक डिजाइनरको रोल प्ले गर भनेर दिएको छ। तपाईले जति धेरै यहाँ डिस्क्राइब गर्न सक्नुहुन्छ, तपाईँ को हो या कस्तो खालको व्यक्ति हो, कस्तो खालको तपाईँले थम्बनेल डिजाइन गरिदिनुहुन्छ भनेर तपाईँले डिस्क्राइब गरेर यो प्रम्प्ट माग्नुभयो भने अझ यसले बेटर रिजल्ट दिन्छ। Exactly what I mean is कुनै पनि एआई मोडललाई तपाईँ को हुनुहुन्छ र तपाईँ के चाहनुहुन्छ भनेर चाहिँ त्यो आइडिया हुनुपर्छ। Okay, just for example I am going to copy this inside this description. म डिस्क्रिप्सनको भित्र एड गरेँ, यो भयो डिस्क्रिप्सन। डिस्क्रिप्सन पछि तल यहाँ छ इन्स्ट्रक्सन। अब यो सबै इन्स्ट्रक्सनलाई म कपी गर्छु up to here. I'll just copy and I'm gonna paste here. Okay, now जेम्सको नाम छ थम्बनेल डिजाइनर, यसले थम्बनेल डिजाइन गर्नुपर्छ। डिस्क्रिप्सन यो छ, इन्स्ट्रक्सन पनि हामीले यहाँ एड गरिसकेका छौँ। Below here we see the option default tool. यहाँबाट चाहिँ हामीले एउटा टुल एसाइन गर्न सक्छौँ। हामीले हाम्रो यो एआई एजेन्ट या यो जेम्सको नाम के दिएका छौँ भन्दाखेरि थम्बनेल डिजाइनर भनेर एड गरेका छौँ। हामी चाहन्छौँ कि डाइरेक्ट एउटा फोटो जेनेरेट होस्। यहाँ डिफल्ट टुलमा गएर क्रिएट इमेज मैले सेलेक्ट गरेँ। अब यसले के गर्छ भन्दाखेरि कुनै पनि आइडिया दिन साथ यसले डाइरेक्ट एउटा थम्बनेल डिजाइन गर्छ। बिलो here अझ एउटा अप्सन छ नलेज, जहाँ चाहिँ add your file for Gems to reference. यहाँ तपाईँले बेसिकली के गर्न सक्नुहुन्छ भने यो एआई एजेन्टलाई रिफरेन्सको निम्ति तपाईँले कुनै पनि फाइल एड गर्न सक्नुहुन्छ। If you click here, upload a file, photo, anything. Like तपाईँलाई कुनै पनि थम्बनेल मन परेको छ कसैको भने त्यो थम्बनेललाई कपी गरेर तपाईँले यहाँ रिफरेन्सको निम्ति दिन सक्नुहुन्छ कि यस्तै खालको थम्बनेल मलाई चाहिएको छ भनेर तपाईँले अपलोड गरेर राख्न सक्नुहुन्छ, या तपाईँको आफ्नो पर्सनल कुनै पनि डिटेल फाइल छ भने त्यसलाई पनि अपलोड गरेर यहाँ राख्न सक्नुहुन्छ। It will be like doing awesome work, किनकि तपाईँसँग स्पष्ट आइडिया छ, तपाईँ के चाहनुहुन्छ भनेर तपाईँले ब्रिफली बताउनु भएको छ। अब फाइनल्ली सबै कुरा एड भएपछि तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। Gem thumbnail designer has been created. अब यो क्रिएट गरेको एजेन्टलाई तपाईँले डाइरेक्ट यहाँबाट सेयर पनि गर्न सक्नुहुन्छ र यहाँ स्टार्ट च्याट देखाएको छ। बिफोर that यहाँ जेम्सको तल थम्बनेल डिजाइनर भनेर आएको छ, यसलाई क्लिक गर्न साथ यहाँ यो इन्टरफेस खुल्छ, थम्बनेल डिजाइनर। अब कुनै पनि विषयमा थम्बनेल क्रिएट गर्न छ, I can describe here, it will generate thumbnail for me. Basic अन्डरस्ट्यान्डिङको निम्ति हामीले चाहिँ अघि जो डिस्कस गरेका थियौँ, give me 5 best way to interact with AI, यही डिस्क्रिप्सनको विषयमा थम्बनेल डिजाइन गर्नेछौँ। मैले यो कपी गरेँ र यहाँ पेस्ट गरेँ अनि लास्टमा लेख्छु based on this description generate an image. अब यहाँ रिजल्ट आइसकेको छ, एउटा मास्टरपिस फोटो जेनेरेट गरेर यसले दिइसकेको छ। But there is a problem, केही वर्डहरू पनि एड गर्नुपर्ने हुन्थ्यो, त्यो सबै कुरा हामीले डिस्क्राइब नगरेको कारणले यसले बेसिक फोटो मात्रै जेनेरेट गरेर दियो, तर it is best quality. Okay, now यो फोटोको जो पर्सनको फेस छ, I want to change it, म आफ्नो राख्न चाहन्छु र यहाँ साइडमा केही टेक्स्ट, एकदम हाइलाइटेड टेक्स्ट पनि एड गर्न चाहन्छु। So first of all I'm gonna upload my photo here. I will add this photo for just example. अब मैले फोटो एड गरिसकेको छु। Change the face to the reference image of mine and give some title text to the image. Make a Perfect thumbnail. Now this is the result. Text पनि एड गरेको छ, फेस पनि चेन्ज गरेको छ, but there is a problem, okay? यो पिक्चरमा यहाँ लेडिज भएको कारणले मैले कम्प्लिट इन्स्ट्रक्सन दिइनँ कि एक्ज्याक्टली जेन्ट्स पर्सोना क्रिएट गर भनेर, यसले फेस चेन्ज गरेको छ। This is how it's gonna work, okay? जति धेरै बेस्ट तपाईँले इन्स्ट्रक्सन दिन सक्नुहुन्छ जेम्सलाई, त्यति बेस्ट यसले काम गर्छ। So every time whenever I need to design thumbnail, I can click here. यसले चाहिँ थम्बनेल डिजाइनर ओपन गर्छ र यहाँ म डिस्क्रिप्सन दिन सक्छु, कुनै पनि डिस्क्रिप्सन, र यसले थम्बनेल डिजाइन गरेर दिन्छ। बिफोर क्रिएटिङ एनी जेम्स तपाईँ माइन्डमा प्रिपेयर हुनु कि म एक्ज्याक्टली के डिस्क्रिप्सन चाहन्छु, कस्तो खालको थम्बनेल चाहन्छु, तपाईँ पहिले मेन्टली प्रिपेयर हुनुपर्छ। र कुनै पनि जेम्स बनाइसकेपछि पछि पनि त्यसलाई अलिकति मोडिफाई गर्न सकिन्छ। यहीँ जेम्सभित्र गएर तल सेक्सनमा यहाँबाट एडिट गर्न सक्नुहुन्छ। जति इन्स्ट्रक्सन तपाईँले यहाँ दिन सक्नुहुन्छ, जति धेरै डिस्क्रिप्सन तपाईँले यहाँ दिन सक्नुहुन्छ, त्यति बेस्ट रिजल्ट त्यसले दिन्छ। I have so many Gems here जो चाहिँ मेरो निम्ति बेस्ट काम गर्छन्। Script writer, prompt engineer, even prompt कसरी जेनेरेट गर्ने भनेर पनि मैले यहाँ जेम्स क्रिएट गरेको छु and they work best for me. धेरै टाइम यसले मेरो बचाएको छ and I think this is how you can use Google Gems. मैले बेसिक एउटा जनरल टेक्स्ट लेखेको थिएँ, "Give me five way to interact AI." यसले बेस्ट स्क्रिप्ट रेडी गरेर दिएको छ जस्तो म चाहन्छु। यदि तपाईँ कुनै पनि एआई मोडललाई बेसिक च्याट गर्ने या गुगल सर्च इन्जिन जस्तो नभएर एउटा पर्सनल एसिस्टेन्टको रूपमा युज गर्न चाहनुहुन्छ भने I am going to upload few more video to understand कि यो कन्सेप्टलाई हामीले कसरी युज गर्न सक्छौँ, हाम्रो टाइम कसरी बचाउन सक्छौँ भनेर बेस्ट तरिकाहरू म लिएर पक्कै पनि फेरि आउनेछु। यो च्यानलमा तपाईँ कनेक्टेड रहनुहोला। Let's learn together and grow together. See you soon in next video.